कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र आउँदै गरेको शुभ दीपावली, छठ पर्व र नेपाल संवतको अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामी सबैलाई थाहा छ देश अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ। नेपाली राजनीति अहिले अप्ठ्यारो परिस्थितिमा चलिरहेको छ। हाम्रो लोकप्रिय पार्टी एमालेमाथि देशी विदेशी दलालहरूले चौतर्फी आक्रमण गर्ने प्रयास गरिरहेका छन्। यो सन्दर्भमा हाम्रो पार्टीको धारणा, हाम्रो पार्टीको आगामी रणनीतिको विषयमा हामी नेता कार्यकर्ता बीच एउटा सूचना सम्प्रवाह होस् भन्ने हिसाबले यो कार्यक्रममा आयोजना गरेका छौँ र हाम्रा आगामी कार्यक्रमको बारेमा हाम्रा अतिथि कमरेडहरूले हामीलाई जानकारी गराउनु नै हुनेछ। यो कार्यक्रम अवधिभर यहाँहरू धैर्यतापूर्वक बसेर सुनिदिनु हुन म यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु र हामीले यो कार्यक्रमको अन्त्यमा एउटा चियापानको कार्यक्रम राखेको हुनाले सबैजना त्यसमा सहभागी भइदिएर जानुहोला भन्ने अनुरोध गर्दै र फेरि पनि म यहाँहरू सम्पूर्ण उपस्थित नेता कार्यकर्ता सबै साथीहरूमा फेरि पनि सुस्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कमिटीका उपाध्यक्ष कमरेड गोकर्णलाल श्रेष्ठज्यूलाई, उहाँले स्वागत गरेर गइसक्नु भएको छ। म आजको यस कार्यक्रम उद्घाटन सत्रमा प्रवेश गर्न चाहन्छु। कार्यक्रम उद्घाटन गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटी उपमहासचिव आदरणीय कमरेड प्रदीप ज्ञवालीज्यूलाई आजको यो कार्यक्रमको ब्यानर पढेर कार्यक्रम उद्घाटन गर्ने निम्ति अनुरोध गर्दै म सम्पूर्ण अतिथि कमरेडहरूलाई उठिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड। धादिङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 क्षेत्रीय समन्वय कमिटीद्वारा आयोजित यस कार्यकर्ता भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमको विधिवत शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो आजको यस कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। हामी कार्यक्रम लामो गर्ने पक्षमा छैनौँ। अहिले यो विषम परिस्थितिमा हामीले धेरै भाषण गर्नुभन्दा पनि नेकपा एमाले काम गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ। हाम्रो यसै ठाउँमा गल्छी गाउँपालिकाले आयोजना गरेको भलिबल प्रतियोगिता भव्य रूपमा आयोजित भइरहेको छ। युवाहरूको आकर्षण यताभन्दा त्यता बढिरहेको छ। आज हामीले हाम्रो केन्द्रीय उपमहासचिव कमरेडले कम्तीमा पनि ती तमाम युवाहरूको मनोभावना के छ त्यो आज यहाँ बोल्नुहुनेछ। त्यो मनोभावना बोकेर नेकपा एमाले हिँड्ने कुरा हामीले सधैँ उद्घोष गरिरहेका छौँ। त्यो कुरा जोड्नुहुनेछ भन्ने आशा र अपेक्षा राखेको छु। र कार्यक्रम हामीले समयमा सुरु गर्न नसकेको कारणले गर्दाखेरि धेरै वक्ताहरूलाई आदरणीय नेता कमरेडहरूलाई हामीले बोल्ने समय छुट्याउन सकेनौँ। त्यसका निम्ति आयोजकको तर्फबाट म सरी भन्दै आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनका निम्ति र कार्यक्रमको औचित्य थप प्रश्न पारिदिनका निम्ति म नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटीको आदरणीय अध्यक्ष कमरेड भूमि त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजकुमार कमरेड। नेकपा एमाले धादिङ क्षेत्र नम्बर 1 निर्वाचन क्षेत्रीय समन्वय कमिटीद्वारा आयोजित यो भेटघाट शुभकामना आदान प्रदान र चियापान कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमालेका आदरणीय उपमहासचिव कमरेड, पार्टीका सम्पूर्ण केन्द्रीय नेता कमरेडहरू, प्रदेश कमिटी र जिल्ला कमिटीका सम्पूर्ण सहायता कमरेडहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू र उपस्थित सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन गर्दछु, नमस्कार गर्दछु। सबभन्दा पहिले म यो कार्यक्रमको आयोजना गरेकोमा निर्वाचन क्षेत्रीय समन्वय कमिटीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामी सबै जानकार छौँ, हामी विगतमा जस्तो ढङ्गले शुभकामना आदान प्रदान गर्ने, रमाइलो मात्रै गर्ने ठाउँमा छैनौँ, तर पनि आउँदै गरेको सांस्कृतिक पर्वहरू शुभ दीपावली, नेपाल सम्बत, छठ, लोसार, क्रिसमस लगायत सम्पूर्ण राष्ट्रिय पर्वहरूको यो अवसरमा पार्टी जिल्ला कमिटिको तर्फबाट यहाँहरू सबैमा, सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामी शुभकामना सँगसँगै हामी आन्दोलनको तयारीको लागि पनि छलफल गर्छौँ। हामी जानकार छौँ, भाद्र 23 र 24 गते विध्वंसकारीहरूले नवयुवाहरूलाई जेन्जीका नाममा अघि सारेर हाम्रो राष्ट्रलाई खरानी बनाउने जुन प्रयत्न गरे, राष्ट्र सँगसँगै यो राष्ट्रको पक्षमा उभिने नेकपा एमाले त्यसका नेता र कार्यकर्ताहरूलाई ताकी ताकिकन निशानामा राखेर आक्रमण गरे, खरानी बनाए। त्यो क्रम अझै पनि जारी छ, त्यो रोकिएको छैन। यो खरानीको थुप्रोबाट, विध्वंसबाट जन्मिएको सरकार अहिले पनि उसले पाएको म्यान्डेट भनेको निर्वाचन गराउने हो, तर निर्वाचन गराउने दिशामा त्यो अगाडि बढिरहेको छैन। थप विध्वंस मचाउनको लागि, देशलाई अझ खरानी बनाउनका लागि, यो राष्ट्र र नेकपा एमालेलाई दुवैलाई सिद्ध्याउनका लागि उद्यत छ। त्यसैले हामी नेकपा एमालेका नेता कार्यकर्ताहरू यो चाडपर्वमा हामी अब आन्दोलनको तयारी गर्नेछौँ। चाडपर्व मान्ने नाममा हामी पहिला जस्तो रमाइलो मात्रै गर्दैनौँ, आन्दोलनको तयारी पनि गर्छौँ। त्यसैले धादिङ जिल्लाले हामीले सुरुको दिनदेखि, सुरुको दिनमा 24 गते नै, 24 गतेकै दिनमा हामीले तुलनात्मक रूपमा देशैभरका सबै जिल्लाहरूको तुलनामा भौतिक रूपमा हामीले कम क्षति बेहोर्ने ढङ्गले जिल्लालाई जोगाएका छौँ। यसका लागि सम्पूर्ण म पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक सबै आफ्नो ढङ्गले लाग्नुभयो। पार्टी जिल्ला कमिटिको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। पार्टी कार्यालयदेखि लिएर नेता कार्यकर्ताको घर जोगाउनमा यहाँहरू सफल हुनुभएको छ। त्यसै गरी तत्कालै 24 गतेको घटनापछि स्वतस्फूर्त रूपमा हाइवेका बजारहरूमा, सदरमुकाममा त्यो विध्वंसको विरुद्धमा, त्यो अपराधको विरुद्धमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, यो व्यवस्थाको पक्षमा, गणतन्त्रको पक्षमा सडकमा आवाज बुलन्द गर्नुभयो। सानै सङ्ख्यामा भए पनि ठाउँ ठाउँमा निस्कनुभयो। त्यसका लागि म पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। 3 गते, असोज 3 गते संविधान दिवस मनाउनका लागि हामीले आह्वान गर्यौं। जुम बैठक मार्फत साथीहरूलाई हामीले साथीहरूको मनोभावना बुझ्यौं। धेरै साथीहरूले के भन्नुभयो भने खुला कार्यक्रम गरौँ यो पटक। बाटोमा रोकिनु भएको थियो, मोटरसाइकल छोडेर पनि उहाँहरू छाता ओढेर पनि पुग्नुभयो, धादिङ बेसी पुग्नुभयो। हाम्रो कार्यक्रम, हामीले गर्ने कार्यक्रमबाट प्रशासन पनि अत्तालिएको थियो, डराइरहेको थियो, प्रहरी प्रशासन डराएको थियो। सिडिओ र एसपीले फोन गरेर त्यो बाहिर नगरिदिन मिल्दैन, कोठाभित्र गर्न मिल्दैन, त्यति आतङ्कित थिए। संविधान हामीले प्राप्त गरेको उपलब्धिको रक्षा गर्नका लागि सडकमा आवाज उठाउन पनि हामीलाई हाम्रै साथीहरू पनि अत्तालिरहनु भएको थियो, नेता कमरेडहरू पनि लगलगै कामिरहनु भएको थियो, यो भित्रै गरौँ न बाहिर नगरौँ। तर कार्यकर्ताहरूले बाहिरै गर्ने, विशेष गरी युवाहरूले हामी बाहिरै गर्ने भन्नुभयो र हामीले एउटा सन्देश दिन सफल भयौँ देशभरि। बेलुका मलाई बिहान नगरौँ न भन्ने सिडिओ र एसपी साहबहरूले धन्यवाद दिनुभयो। हामी पनि साँच्चै हाम्रो मनोबल पनि गिरेको थियो, तपाईँहरूले यो कार्यक्रम गर्नुभयो, हाम्रो मनोबल पनि उठाउने काम गर्नुभयो भन्नुभयो। हामीले त्यसपछि लगातार पार्टीको बैठक राख्यौँ, जिल्ला कमिटीको बैठक राख्यौँ, सबै पालिकाका बैठकहरू राख्ने भनेर हामीले कार्यतालिका पनि दिएका थियौँ, समय तालिका पनि तोकेका थियौँ। यो निर्वाचन क्षेत्रका सबै पालिका कमिटीका बैठकहरू बसेर आफ्नो कार्यक्रम अगाडि बढाइरहनु भएको छ। जिल्ला जनसङ्गठन संयन्त्रको बैठक सम्पन्न गरेका छौँ। सबै जनसङ्गठनहरूले यो बीचमा बैठक बसेर योजना बनाउने कुरा बताउनु भएको छ। र हामी अब गाउँ गाउँमा विशेष गरी युवा पुस्ताको बीचमा, नवयुवाहरूको बीचमा, जसलाई जेनजी भनिएको छ, अहिले एउटा भाष्य, गलत भाष्य निर्माण गर्न खोजिएको छ कि जेनजी भर्सेस एमाले, एमाले जेनजी विरोधी हो भन्ने भाष्य खडा गर्न खोजिएको छ। म खबरदार भन्न चाहन्छु ती अपराधीहरूलाई। जेनजी हाम्रो घर घरमा छ, हाम्रो पार्टीमा सबभन्दा बढी जेनजी छ। हाम्रो पार्टी स्थापना नै जेनजी, अहिले जेनजी भनिएका नवयुवाहरूले स्थापना गरेको पार्टी हो। पार्टी केन्द्रदेखि जिल्लासम्म, गाउँसम्म पार्टी निर्माण गरेकै नवयुवाहरूले गरेको पार्टी हो। त्यसैले त्यो भावना कसैले बुझ्छ भने नेकपा एमाले बुझ्छ। त्यो भावनालाई, नवयुवाहरूको भावनालाई सम्बोधन गर्नका लागि लोकतन्त्रले मात्रै सक्छ, गणतन्त्रले मात्रै सक्छ, यो संविधानले मात्रै सक्छ, यो व्यवस्थाले मात्रै सक्छ, यसलाई खारेज गर्न सक्दैन। खरानीको थुप्रोबाट, विध्वंसबाट जन्मेको यो सरकारले त्यो माग पुरा गर्न सक्दैन, त्यो ल्याकत त्यसले राख्दैन, त्यो कार्यदेश पनि त्यसलाई छैन। आज अर्को गलत भाष्य खडा गर्न खोजिँदैछ, होल्ला गरिँदैछ कि नेकपा एमाले चुनावदेखि डरायो, भाग्न खोज्दैछ भने। नेकपा एमाले चुनावदेखि कहिल्यै पनि डराउँदैन, कहिल्यै पनि भाग्दैन। नेकपा एमाले मात्र त्यस्तो पार्टी हो, अनिर्वाचित सत्ता मुर्दाबाद भन्ने पार्टी हो। निर्वाचित सत्ताले मात्रै जनताको बीचमा जान सक्छ। हामीले भनेका छौँ, हामी पार्टीभित्र पनि लोकतन्त्रको पक्षमा छौँ। राज्य सत्ता चलाउने ठाउँमा जानका लागि जनताबाट अनुमति भएर, जनताबाट निर्वाचित भएर मात्रै जानुपर्छ भन्ने पक्षमा छौँ। आवधिक निर्वाचनको पक्षमा छौँ। हामी कसरी निर्वाचन विरोधी भयौँ? निर्वाचन हुनका लागि निर्वाचनको वातावरण तयार गरिनुपर्छ नि त। निर्वाचनको वातावरण तयार गर्दैछ यो सरकार? छैन, थप आतंक सिर्जना गर्दैछ। नेकपा एमालेका नेता र कार्यकर्ताहरूलाई आतंकित बनाउने कोसिस गर्दैछ। हामी खबरदार भन्न चाहन्छौँ, सबभन्दा पहिला निर्वाचनको वातावरण तयार गरिनु पर्दछ, शान्तिपूर्ण वातावरण तयार गरिदिनु पर्दछ। अहिले पनि हजारौंको संख्यामा लुटिएका बन्दुकहरू, खोसिएका बन्दुकहरू बाहिर छन्, लाखौंको संख्यामा गोली छन्, हजारौंको संख्यामा कैदी बन्दीहरू बाहिर छन्। तिनलाई पक्रिने आँट गर्दैन। अपराधीलाई नपक्री भन्छ, अपराध गरेका मान्छे, चिनिएका मान्छेलाई नपक्री भन्छ यो सरकार। अनि चुनाव गराउन लाग्छ? कुनै पनि राजनीतिक पार्टीका, जिम्मेवार राजनीतिक दलका, जसले यो संविधान बनायो, जसले यो व्यवस्था ल्यायो, ती पार्टीका नेताहरूसँग परामर्शसम्म पनि गर्दैन, एकपटक पनि छलफल गरेको छैन। अनि कसलाई ल्याएर चुनाव गराउँछ? त्यसकारण चुनाव गराउनतिर यो सरकार लागेको छैन। हाम्रो ठहर त्यो। थप कुराहरू, पार्टी केन्द्रीय कमिटिको 10औं बैठक सम्पन्न भएको छ। हाम्रो पार्टीका आदरणीय उपमहासचिव आजको प्रमुख अतिथि यहाँ हुनुहुन्छ, त्यो बारेमा मैले बोल्नु छैन। म यति मात्रै बोल्छु कि अब धादिङ जिल्लामा हामीले हिजो आतंकको दिनमा पनि धेरै आतंक हामीले बेहोरेर आएका छौँ। माओवादीमा भए द्वारा सृजित आतंक, त्यो द्वन्द्वकालमा भन्नुहोस् 64देखि 70सम्मको आतंक, त्यो आतंकलाई चिर्ने पनि यही हाम्रो नेकपा एमालेको परिवार हो, यसकै नेता र कार्यकर्ता हो। त्यसैले धादिङ जिल्लामा हामी यो आतंक हुन दिँदैनौँ। जिल्लामा हामी फेरि बस्ती बस्तीमा जान्छौँ। हामी पनि कहाँ चुकेका छौँ, जनतासँगको सम्बन्ध हाम्रो कहीँ खुकुलो भएको छ भने त्यसलाई कसिलो बनाउँछौँ। हामी जनता बिना बाँच्न सक्दैनौँ। जसरी पानी बिना माछा बाँच्न सक्दैन, त्यसै गरी एमाले जनता बिना बाँच्न सक्दैन। जनताको बिचमा जान्छौँ, कहीँ गल्ती गरेका छौँ भने कहीँ समातेर उठबस गर्छौँ, माफी माग्छौँ र जनताकै बिचमा हामी यो बिचमा गएर फेरि जनतालाई उठाउँछौँ। आन्दोलनको आँधी बेहरी सिर्जना गर्छौँ हामी। र हामी यो मुलुकको रक्षाको लागि ज्यानको परवाह नगर्दै हिँडेको नेता कार्यकर्ता हो एमालेको। चुनाव भनेको त एउटा आन्दोलनको एउटा सानो कडी मात्रै हो। त्यसैले चुनावदेखि नेकपा एमाले भाग्छ भनेर कहीँ पनि हामीले भनेका छैनौँ, लेखेका छैनौँ। तर त्यो वातावरण सिर्जना हुनु पर्यो, त्यसको ग्यारेन्टी हुनु पर्यो, मात्र त्यति भनेका छौँ। त्यसैले म धेरै समय नलिकन हामी यो बीचमा हाम्रा सङ्गठनहरूलाई थप मजबुत बनाउने, थप सङ्गठित बनाउने र हिजो हामीबाट अलग भएका समाजवादीतिर लागेका साथीहरू, हिजो एमाले पृष्ठभूमिका सबै साथीहरूलाई आह्वान गर्दै, सबैलाई सङ्गठित गर्दै ल आउनुहोस्, अब यो अप्ठ्यारो बेलामा यसलाई अवसरको रूपमा हामीले लिनुपर्छ। हामीले यो सङ्कटलाई अवसरको रूपमा बदल्दै हामी थप मजबुत भएर जानुपर्छ, थप सङ्गठित हुनुपर्छ, अझ बढी क्रियाशील हुनुपर्छ। यति म यहाँहरू सबैमा अनुरोध गर्दै फेरि पनि सबैमा, सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरूमा, सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आउँदै गरेको राष्ट्रिय सांस्कृतिक पर्वहरूको अवसरमा पार्टी जिल्ला कमिटिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सम्पूर्ण युवाहरूको आवाज बोक्ने पार्टी, सम्पूर्ण युवाहरूको मनोभावना बोक्ने पार्टी नेकपा एमाले हो भन्ने उद्घोषका साथ जिल्ला कमिटी अध्यक्ष कमरेड भूमि त्रिपाठीले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ उपाध्यक्ष आदरणीय कमरेड दीपक खतिवड़ाज्यूलाई अतिथि आश्रय गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपाल धादिङको संयोजक कमरेड किरण पाठक, अखिल नेपाल जिल्ला संयोजक कमरेड सबिन नेपाल, केन्द्रीय कमिटी सदस्य कमरेड दिलीप पौडेल, अन्तर जिल्ला बागमती संयोजक कमरेड शिव ओझा लगायत सम्पूर्ण कमरेडहरूलाई म आसन ग्रहण निम्ति एकमुष्ट अनुरोध गर्दै आजको यस कार्यक्रम हामी अन्तिममा प्रवेश गर्दैछौँ। आजको आकर्षण, आजको यो कार्यक्रमको त्यसै गरी अखिल बागमतीको संयोजक अच्युत उप्रेती कमरेडलाई पनि आसन ग्रहण निम्ति हार्दिक अनुरोध गर्दछु। म बाहिर रहनुहुने कमरेडहरूलाई पनि हलभित्र ठाउँ भएसम्म मिलेर बस्न अनुरोध गर्दै आजको यो कार्यक्रमको प्रमुख आकर्षक पछिल्लो समय नेकपा एमालेप्रति भइरहेको चौतर्फी घेराबन्दी, नेकपा एमालेलाई गलत पार्टीको रूपमा भाष्य खडा गर्दै गरेको सन्दर्भमा नेकपा एमालेको केन्द्रीय कमिटिको 10औं बैठक सम्पन्न भएको छ। त्यो बैठकले दिन खोजेको सन्देश र आज धादिङका तमाम नेता तथा कार्यकर्ता कमरेडहरूलाई उत्साहित बनाउनका निम्ति आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटी उपमहासचिव आदरणीय कमरेड प्रदीप ज्ञवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड, कार्यक्रमका सभापति एवं निर्वाचन क्षेत्र समन्वय कमिटिका संयोजक कमरेड, नेकपा एमाले केन्द्रीय लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कँडेल कमरेड, पार्टीका केन्द्रीय सदस्य सहयोद्धा कमरेडहरू, केन्द्रीय सल्लाहकार परिषद र लेखा आयोगका आदरणीय नेता कमरेडहरू, जिल्ला कमिटिका अध्यक्ष लगायत सबै अग्रज नेताहरू र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई नेकपा एमाले केन्द्रीय कमिटी र स्वयं मेरो तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले धादिङ निर्वाचन क्षेत्र नम्बर 1 निर्वाचन क्षेत्र समन्वय कमिटीलाई यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति धेरै धेरै धन्यवाद भन्दै मलाई यो कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। म सुरुमै कमरेडहरूसँग क्षमा पनि चाहन्छु। म कम्तीमा 1 बजेसम्म यहाँ पुग्छु भनेर मैले कमरेडहरूलाई जानकारी गराएको थिएँ। अस्ति साँझ हाम्रो केन्द्रीय कमिटीको बैठक सकियो। हिजो मकवानपुर जिल्ला कमिटीको यस्तै विस्तारित बैठक थियो र त्यहाँबाट हामीले चितवन र नवलपुरमा जहाँ भाद्र 24 गते असाध्यै ठुलो क्षति भयो, हाम्रा दर्जनौं कमरेडहरूका घरहरू आगलागी भए, हाम्रा पार्टी कार्यालयहरू ध्वस्त भए, कतिपय कमरेडहरू घाइते हुनुभयो, उहाँहरूसँग भेटघाट, उहाँहरूलाई अलिकति भए पनि यो दुःखमा ऐक्यबद्धता दिने हिसाबले हिजो साँझको र आज बिहानको समय धेरै त्यहाँ मैले लगाउनु पर्दा अलिकति ढिलो भएको छ। यो ढिलाइका निम्ति म कमरेडहरूसँग क्षमा चाहन्छु। यति ढिलोसम्म पनि धैर्यताका साथ बस्दिनु भएकोमा र पार्टीप्रति यो ऊर्जा, यो ऐक्यबद्धता र यो सङ्कटको बेलामा यो उत्साह जुन कमरेडहरूले प्रदर्शन गर्नुभएको छ, अघि भूमि कमरेडले भन्नुभयो जस्तै भदौ 24 को धक्कापछि सबभन्दा छिटो पुनर्व्यवस्थित भएर काममा लागेको जिल्लामध्ये एक हो धादिङ जिल्ला। कमरेडहरूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हामी यति बेला तिहारको पूर्व सन्ध्यामा छौँ। आज काग तिहार, यसकै बीचमा नेपाल सम्मत 1146 पर्नेछ नयाँ वर्ष र त्यस लगत्तै छठ पर्नेछ। यी महान चाडहरूको सन्दर्भमा म तपाईँहरू सबैलाई तपाईँहरूको व्यक्तिगत जीवनमा, तपाईँहरूको परिवारमा र तपाईँहरूको समग्र सङ्गठनमा एउटा सुख, समृद्धि र खुसियालीका निम्ति पनि हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। निस्सन्देह आज देश जलिरहेको बेला, र व्यक्तिगत रूपमा पनि थुप्रै कमरेडहरूले क्षति बिहोर्नु परेको बेला एकदमै उत्साह र उमङ्गको वातावरण छैन। तर मान्छेको मानव जीवनको एउटा सत्य यही हो कि जस्तो सुकै प्रतिकूलतामा पनि हामीले त्यसलाई अनुकूलतामा रूपान्तरित गर्ने, जतिसुकै शिशिर याम आउँदाखेरि पनि वसन्त आउँछ भनेर आशावादी बन्ने र जतिसुकै लामो भए पनि एक दिन एक क्षण न एक क्षण उज्यालो हुन्छ भन्ने कुरामा विश्वास गर्दै अगाडि बढ्ने मानव जातिको यो स्वभाव हो। त्यस हिसाबले यो प्रतिकूलताका बीचमा पनि कमरेडहरूले चाडबाडहरू मनाउनु होला र यी चाडबाडहरूले हामीमा एउटा आशावाद जगाउन सकोस्, सद्भाव जगाउन सकोस्, हामीमा एकता जगाउन सकोस्। म हार्दिक शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, यति बेला सिंगो देश भदौ 23 र 24 गतेको त्यो दर्दनाक अवस्थाको ट्रमाबाट, त्यसको धक्काबाट, त्यसको एउटा सन्तासबाट साँच्चै भन्यो भने अझै पनि राम्रोसँग बिउतिन सकिरहेको छैन। डरलाग्दो सपना देखेर बिउजिँदा जसरी शरीरमा खलखल पसिना आइरहेको हुन्छ, शरीर अलिअलि कामिरहेको हुन्छ, त्यस्तै जस्तो अवस्थामा सिङ्गो देश छ। सपना त जतिसुकै डरलाग्दो भए पनि त्यो सपना मात्रै हुन्थ्यो, तर यो सपना थिएन। भदौ 23 र 24 गतेको घटना यसले सिङ्गो देशको मनस्थितिलाई एकदमै खलबलाएको छ। म आज तपाईँहरूसँग संक्षेपमा वास्तवमा भदौ र 23 र 24 गतेका घटनाहरू के थिए, यसका पछाडिका कारकहरू को थिए, को जिम्मेवार हो यो घटनाका निम्ति, यस पछाडिका घटनाक्रमलाई राजनीतिक विकासक्रमलाई हामी कसरी हेर्छौँ र नेकपा एमालेसँग मुलुकलाई फेरि लोकतन्त्रमा फर्काउने, फेरि शान्तितिर फर्काउने, फेरि स्थायित्वतिर फर्काउने, फेरि नर्मल अवस्थामा ल्याउने हाम्रो मार्गचित्र के हो र यति बेला हाम्रो पार्टी पङ्क्तिले गर्नुपर्ने कामहरू के हुन्, यसैको सेरोफेरोमा रहेर म कमरेडहरूसँग केही कुराहरूमा छलफल गर्न चाहन्छु। आदरणीय कमरेडहरू, भदौ 23 र 24 गतेको घटनालाई सोलो डोलो रूपमा हेर्नु सम्भव हुँदैन। ती घटनाहरूलाई मेरो आग्रह छ कमरेडहरूले तीन खण्डमा बाँडेर गम्भीरतापूर्वक विश्लेषण गर्नुहोस्। एउटा खण्ड बिहान 9 बजे माइतीघर मण्डलामा आफूलाई जेनजी भन्ने नयाँ युवाहरू, नयाँ पुस्ता त्यहाँ जमाउनु, उहाँहरूले तीनवटा मागहरू मुख्यतया अगाडि सार्नुभयो। एउटा, देशमा सुशासन हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, दोस्रो देशको विकास हुनु पर्यो, रोजगारीका अवसरहरू सृजना हुनु पर्यो र तेस्रो नेपाल सरकारले सामाजिक सञ्जालहरूलाई, डिजिटल प्लेटफर्महरूलाई नेपालमा दर्ता गराई यदि नेपालमा बिजनेस गर्ने हो भने दर्ता नगरिकन तिमीहरूले बिजनेस गर्न मिल्दैन भनेर भनिरहेको सन्दर्भमा उनीहरूलाई केही समय, केही दिन अगाडिदेखि रोकिएको थियो। रोकिएका सामाजिक सञ्जालहरू निर्बाध ढङ्गले चल्न पाउनु पर्यो। मुख्यतया यिनै मागहरू सहित उहाँहरूले प्रदर्शन सुरु गर्नुभयो। प्रदर्शन सुरु गर्नभन्दा अगाडि आयोजकहरूले घोषणा गर्नुभयो, आजको कार्यक्रममा हामी के चाहिँ गर्दैनौँ। उहाँहरूले भन्नुभयो, हामी एउटा फुलको हाँगा पनि भाँच्दैनौँ, दुबो पनि मार्दैनौँ, हामीहरू प्रहरीसँग हामीले कन्फ्रन्टेसन भिडन्त गर्दैनौँ, निषेधित क्षेत्र तोड्दैनौँ, कसैसँग दुर्व्यवहार गर्दैनौँ, शान्तिपूर्ण ढङ्गले बानेश्वर पुग्छौँ, निषेधित क्षेत्रबाटमा पुगेर फेरि फर्किन्छौँ। हाम्रो कोही नेता छैन, हामी भाषण गर्दैनौँ, आफ्ना कुराहरू प्ले कार्डमा राख्छौँ, फर्किन्छौँ। न यिनी कुनै मागहरूप्रति र न उहाँहरूले गर्नुभएको शान्तिपूर्ण आन्दोलनप्रति कसैको असहमति हुन सक्ने कुरै भएन। नेकपा एमालेको पनि असहमति थिएन, नेकपा एमालेको पनि विरोध थिएन। यहाँसम्म कि त्यति बेलाको प्रशासन यति बढी ढुक्क भयो उहाँहरूप्रति, किन उहाँहरू अघिल्लो दिन जिल्ला प्रशासन कार्यालयमा इजाजत लिन जानुभएको थियो। हामी स्कुल या कलेजका युनिफर्ममा हुन्छौँ र कहीँ पनि हाम्रो निषेधित क्षेत्र तोड्ने उद्देश्य छैन भनिसकेपछि प्रशासन ढुक्कै भएर निषेधित क्षेत्र तोडिएको ठाउँमा कुनै काँडे तार पनि नराखिकन, पानीको फोहोरा हान्ने दमकल पनि नराखिकन, प्रहरीहरूको ठुलो डिप्लोइमेन्ट पनि नगरिकन सामान्य एउटा ब्यारिकेड, हल्का खालको ब्यारिकेड खडा गरेर बस्यो। त्यो दिनको 1 बजेसम्मका घटनालाई हामीले जेनजी भनिने युवाहरूकै नियन्त्रणमा रहेको एउटा असल मनसायका साथ सुरु गरिएको प्रदर्शन भनेर भन्न सक्छौँ। त्यसप्रति हाम्रो कुनै विरोध छैन र त्यो माग राख्ने युवाहरूप्रति हाम्रो सद्भाव छ। उहाँहरूसँग बसेर हामी कुराकानी गर्न, उहाँहरूका समस्याहरू, उहाँहरूका कन्सर्नहरूलाई सम्बोधन गर्न हामी तयारै छौँ। तर त्यो शान्तिपूर्ण प्रदर्शन जब बिजुली बजारको पुलबाट अगाडि बढ्यो, त्यसपछि एउटा ठुलो डिजाइन, ठुलो एउटा षड्यन्त्र त्यहाँ सुरु भयो। चर्को चर्को आवाजमा बन्दुक पड्के जस्तो पड्किने बुलेट बाइकहरू छिरे, टी सर्टहरूमा टीओबी लेखेका, कमान्डो ड्रेस लगाएका, वाकीटकी बोकेका, पछाडि पिस्तोल भिरेका मान्छेहरूको एउटा हुल पस्यो र निषेधित क्षेत्रमा पुगेर फर्किन खोजेका विद्यार्थीहरूलाई, जसले अब हाम्रो उद्देश्य पुरा भयो फर्क्यौँ भनेर सानो सानो माइकबाट आवाज उठाइरहेका थिए, ती सबैलाई धकेल्दै त्यो निषेधित क्षेत्र तोड्दै जबरजस्त पार्लियामेन्ट भवनतिर पुर्यायो। पार्लियामेन्ट भवनको अगाडि पुगेर शान्तिपूर्ण प्रदर्शन मात्रै गरेन, गैँची लिएर पार्लियामेन्टको कम्पाउन्ड भत्काउने, पार्लियामेन्टको आउटपोस्ट कब्जा गरेर जहाँ पुलिसहरू बस्छन् त्यहाँ गएर नारा लगाउने र जबरजस्ती पार्लियामेन्टको ढोका खोलेर जब भित्र पस्ने स्थिति सृजना भयो, त्यसपछि एउटा भयावह अवस्था सृजना भयो। हुन त आज अहिले एउटा भाष्य निर्माण गर्न खोजिएको छ कि मानौ 19 गते के अरे 23 गतेकै घटनाबाट 76 जना मान्छेहरू मारिएका हुन् भनेर, तर अस्ति मात्रै नेपाली सेनाले लेटेस्ट अपडेट दिएको छ, प्रहरीको गोलीबाट 22 जना मान्छेहरू मारिए र अरू जति मारिए ती अरू कसैबाट मारिए, कोही भाग्न लागेका कैदीहरू, कोही बाटबाटै लुट्न गएका मान्छेहरू करिब 20 जना र अरू विभिन्न खालका मान्छेहरू मारिए। जे होस्, शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका 22 जना प्रदर्शनकारीहरूको दुखद हत्या हुने स्थिति सृजना भयो। यो अवस्था किन सृजना भयो, यसको गम्भीर अध्ययन हुनुपर्छ नेकपा एमाले भनिरहेको छ। आखिर प्रशासनले हिजो दुर्गा प्रसाईको प्रदर्शनमा पनि त्यस्तै भएको थियो, शान्तिपूर्ण भन्दै घेरा तोडेर प्रहरीहरूलाई गाडीले किच्दै सिंहदरबार आउने प्रयत्न भएको थियो, बानेश्वर आउने प्रयत्न भएको थियो। हिजो शिक्षक आन्दोलनको बेलामा समेत निषेधित क्षेत्र तोड्ने प्रयत्नहरू भएको थियो भने त्यो हुन सक्छ भन्ने एसम्पसन, त्यो कुराको आकलन गरेर आज आवश्यक मात्रामा सुरक्षा प्रबन्ध किन गरिएन, आफैमा एउटा गम्भीर प्रश्न चिन्ह छँदैछ। एकातिर जहाँ रोक्नुपर्छ त्यो प्रदर्शनलाई त्यहाँ नरोक्ने, अर्कोतिर त्यहाँ पुगिसकेपछि जुन अन्धाधन्ध गोली चलाएर ती कलेजको युनिफर्ममा रहेका विद्यार्थीहरू त्यो पनि छातीमा ताकी ताकी, टाउकोमा ताकी ताकी गोली हान्ने जुन एउटा स्थिति सृजना भयो, नेकपा एमाले एकदमै स्तब्ध छ, अत्यन्त दुखी छ। हामी फेरि पनि त्यस दिन मारिनुहुने युवाहरूप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। तर त्यो स्थिति निर्माण कसरी भयो? आज हेर्दा यस्तो लाग्छ कि त्यस दिन कुनै न कुनै घटना घटाएर 24 गते देश दहन गर्ने, देशमा आगो लगाउने सुनियोजित योजनाहरू थिए। त्यस दिन त हामीलाई थाहा भएन, तर जब भोलिपल्ट खास गरेर प्रधानमन्त्रीले राजीनामा दिनु भइसकेपछि 1 बजेपछि साँझ करिब 8 बजेको अवधिमा करिब 7 घण्टाको बिचमा देशका करिब 1600 ठाउँहरूमा आग लागि भयो। झन्डै 600 जति सरकारी कार्यालयहरू, 400 जति प्रहरी कार्यालयहरू, नेकपा एमालेका नेता कार्यकर्ता र हाम्रो पार्टी कार्यालय गरेर 250 भन्दा बढी नेकपा एमालेको मात्रै, 150 भन्दा बढी नेपाली काङ्ग्रेसको, 50 प्लस माओवादीको, केही नेकपा समाजवादी लगायतका लोकतन्त्रका पक्षधर शक्तिहरूलाई ताकी ताकीकन हान्ने जुन एउटा स्थिति सृजना भयो, अघिल्लो दिन कुनै न कुनै ढङ्गले घटना घटाउनै पर्थ्यो, त्यो घटाउने एउटा सुनियोजित तारतम्यका साथ त्यस दिनको घटना भएको भन्ने देखिन्छ। जे होस्, अघिल्लो दिनको घटनालाई जेनजी युवाहरूले, नवयुवाहरूले अगाडि सारेका स्वाभाविक माग र उनीहरूले शान्तिपूर्ण ढङ्गले गर्न खोजेको प्रदर्शन एउटा हिस्सा, त्यसलाई जबरजस्त भिडन्तमा लगेर जबरजस्त घुसपेट गरेर हिंसातिर प्रोत्साहन गर्दै भिडन्त निम्त्याउने अर्को पाटो र भोलिपल्ट त्यसको बहानामा देशमा जुन एउटा स्थिति सृजना गरियो, नेपालको इतिहासकै सबैभन्दा दुर्दान्त र दुखान्त दिनको रूपमा नेपालमाथि भएको सबैभन्दा डरलाग्दो आक्रमणको रूपमा हामीले भदौ 24 गतेको घटनालाई लिनुपर्छ। यो कुनै सरकार विरुद्धको, प्रधानमन्त्री विरुद्धको प्रदर्शन थिएन। प्रधानमन्त्री विरुद्धको प्रदर्शन हुन्थ्यो भने 1 बजे उहाँले राजीनामा दिएपछि देशमा शान्ति आउनु पर्थ्यो। यो सत्तामा रहेको, नेतृत्व गरिरहेको पार्टी नेकपा एमालेको विरुद्धको आन्दोलन मतलब आक्रोश थिएन। त्यसो भएको भए 81 वर्षका उमेरमा पुगेका शेरबहादुर देउवाजीलाई खुकुरीले हानेर 14वटा टाँका लगाउने, तहसम्म पुर्याउने त्यो अमानवीय काम हुने थिएन। यो सत्तारूढ दल विरुद्धको कुनै आक्रोश या असन्तुष्टि थिएन। त्यसो भए पूर्व प्रधानमन्त्री झलनाथ खनालको श्रीमती जो एउटा प्रतिष्ठित प्राध्यापक हुनुहुन्थ्यो रवि लक्ष्मी चित्रकार, उहाँलाई जिउँदै जलाउने, जसले आज जीवन मरणको अवस्थामा रहेर दिल्लीमा उपचार गराइरहनु भएको छ, उहाँलाई जलाउने एउटा स्थिति हुन्थेन। सबै जो लोकतन्त्रको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, जो न्यायको पक्षमा छन्, जो स्थिरताका पक्षमा छन्, राजनीतिक दलहरू, सिंहदरबार, राष्ट्रपति भवन, संसद भवन, सर्वोच्च अदालत लगायत सरकारी कार्यालयहरू, तल एकदमै वडा कार्यालयसम्मका सेवा प्रदान गर्ने राज्यका निकायहरू, छानी छानी जहाँ सबभन्दा धेरै जग्गाको कारोबार हुन्छ, कलङ्की दिल्ली बजार जस्ता मालपोत कार्यालयहरू जसरी हानियो, जसरी लोकतान्त्रिक दलहरूमाथि प्रहार गरियो र जसरी देशको आर्थिक मेरुदण्ड नै भाँच्ने गरी डिपार्टमेन्टल स्टोरहरू, केबुल कारहरू, उद्योगहरूमा चाहिँ अग्नि दहन गर्ने जुन कामहरू भयो, यो कुनै अघिल्लो दिनको घटनाको स्वाभाविक आक्रोश मात्रै थिएन। कहिलेकाहीँ अघिल्लो दिन घटना घट्दा आक्रोश पोखिन्छ सडकमा, त्यो हामीले पनि गर्ने गरेका छौँ। दासढुङ्गा हत्याकाण्ड हुँदा हामी पनि सडकमा उत्रेका छौँ। अरू कुनै अघिल्लो दिन घटना भएर मान्छेको दुःखद ज्यान गयो भने स्वाभाविक रूपमा आक्रोश पोखिन्छ निश्चित ठाउँमा। तर 7 घण्टाको बीचमा छानी छानीकन यति ठुलो एउटा देशमाथिको आक्रमण महिनौको तयारी बिना के सम्भव छ? सङ्गठित एउटा समूहले बाहेक अरू कसैले त्यस्तो गर्न सम्भव छ? तपाईहरुले भिडियोहरूमा देख्नुभएको छ, कसैले एउटा बोतलबाट या सानो एउटा उसबाट केही चिज फ्याँक्छ, हुर्र आगो लाएर सिँगै सिंहदरबारका 5-7 तलाहरू एकैचोटि जल्छन्। हिल्टन होटलमा तल आगो सल्काउनु पाएको छैन, एकैचोटि 7 तला 10 तला माथि आगो पुग्छ। यस्तो उच्च प्रज्वलनशील पदार्थ के कुनै सङ्गठित अपराधीहरू बाहेक अरू कसैसँग हुन सक्छ? त्यस कारणले म तपाईँहरूलाई संक्षेपमा यति आग्रह गर्न चाहन्छु, यो अघिल्लो दिनको घटनाको आक्रोश जस्तो मात्रै थिएन। यो त अघिल्लो दिनको घटनालाई बहाना बनाएर प्रायोजित ढङ्गले अघिल्लो दिनको घटना घटाएर त्यसकै बहानामा देशको अर्थतन्त्रको मेरुदण्ड भाँच्ने, देशको लोकतन्त्रको मेरुदण्ड भाँच्ने, राज्य संरचनाको मेरुदण्ड भाँच्ने, निर्दोष नागरिकलाई जिउँदै जलाएर खबरदार हाम्रो विरुद्ध जो आउँछ त्यसको हालत यही हुनेछ, रवि रश्मिको जस्तै हुनेछ, अर्को कसैको जस्तै हुनेछ भनेर एउटा भयको मनोविज्ञान, त्यो एउटा ब्ल्याकमेलिङ गर्ने र अनिर्वाचित सत्तातिर मुलुकलाई धकेल्ने, संविधान सिद्ध्याउने एउटा ठुलो डिजाइन थियो भन्ने कुरा यो घटनाक्रमले प्रष्ट भएको छ। कहीँ कहीँ तपाईँहरूलाई पनि लागिरहेको हुन सक्छ, कतै अघिल्लो दिनको गोलीकाण्डमा प्रधानमन्त्री गृहमन्त्रीबाट चुप भयो कि? म कमरालाई आग्रह गर्न चाहन्छु, कस्तो अवस्थामा गोली चल्ने गोली नचल्ने भन्ने बारेमा नेपालका कानुनहरू बहुत प्रष्ट छन्। आज पनि स्थानीय प्रशासन ऐन 2028 जीवित छ। त्यो स्थानीय प्रशासन ऐनले गोली चलाउने अधिकार, गोली चलाउन आदेश दिने अधिकार स्थानीय प्रशासनलाई अर्थात् प्रमुख जिल्ला अधिकारीलाई मात्रै दिन्छ। उनले आदेश दिएपछि फिल्डमा खटिएको प्रहरीले गोली चलाउँछ। त्यो पनि त्यसका अनेकौं स्टेपहरू छन्। पहिले लाठी सम्झाइ बुझाइ गर्ने, त्यसपछि लाठीचार्ज गर्ने, त्यसपछि अश्रु ग्यास हान्ने, त्यसपछि वाटर क्यानन चलाउने, त्यसपछि हवाई फायर गर्ने, त्यसपछि रबर बुलेट चलाउने र त्यो लिथल खालको घातक खालको गोली चलाउनै पर्यो भने पनि घुँडामुनि चलाउने, भिड नियन्त्रणका यी अनेकौं उपायहरू कानुनमै निर्देशित छन्।
नेपालको प्रहरीले त्यो गर्दै पनि आएको छ, किनभने हामी आफै यहाँ उपस्थित मध्ये धेरै कमरेडहरू 35-36 को विद्यार्थी आन्दोलनमा सहभागी कमरेडहरू हुनुहुन्छ। ठुला जुलुस हामीले त्यति बेला गर्यौँ। 46 सालको आन्दोलनमा सहभागी त अत्यधिक ठुलो संख्या छ यहाँ। 62-63 मा भाग नलिने मलाई लाग्छ कोही पनि कमरेडहरू हुनुहुन्न। दसौँ हजारको जुलुस लिएर हामीले पनि निषेधित क्षेत्र कर्फ्यू तोड्ने प्रयत्न गरेका छौँ। प्रहरीले हामीलाई कन्ट्रोल गरेको छ, लाठी खाइएको छ, टाउको फुटाइएको छ, टियर ग्यास खाइएको छ। दसौँ हजारको जुलुसलाई पनि एकदमै कम गोली चलाएर प्रहरीले नियन्त्रण गरेको छ। नेपाल प्रहरीसँग भिड नियन्त्रणको त्यो उपाय छ, तर के भयो त्यस दिन? प्रहरी कहीँ चुक्यो कि या प्रहरीको आवरणमा कसैले घुसपेट गरेर त्यो स्थिति निर्माण गरेको कि? त्यही भएर हामीले भनिरहेका छौँ यसको गम्भीर छानबिन गरियोस्। तर म कमरेडलाई आग्रह गर्न चाहन्छु, यी कुनै प्रसङ्गमा पनि प्रधानमन्त्रीको त के, गृहमन्त्रीको कुनै प्रत्यक्ष रोल हुँदैन। प्रधानमन्त्रीले गर्ने भनेको प्रहरी चलाउने उहाँको कुनै अधिकार हुँदैन। सेना चलाउने एउटा सन्दर्भमा उहाँलाई सिफारिस गर्ने अधिकार हुन्छ। राष्ट्रमा सङ्कट आयो या चुनाव गर्नु पर्यो या अरू केही भयो भने राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको हैसियतले उहाँले त्यो राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री र प्रधान रक्षा सचिव हुन्छन्, मुख्य सचिव हुन्छन्। उनीहरू रहेको सुरक्षा परिषदले सेनाको परमाधिपतिको रूपमा रहनुभएको राष्ट्रपतिलाई यस्तो अवस्था परेको हुनाले सेना परिचालन गर्नु पर्यो भन्ने सिफारिस गर्ने हक मात्रै प्रधानमन्त्रीलाई हुन्छ, प्रहरीलाई गोली चलाउन दिने भन्ने त प्रश्नै भएन। त्यसकारणले आज नियोजित ढङ्गले नेकपा एमालेका नेताहरूलाई जसरी यो घटनामा जोड्ने, यसमा मुस्ने डाम्ने जुन खालको प्रयत्न छ, यो सर्वथा भर्सनीय छ, निन्दाजनक छ। कहीँ कतै पनि कमरेडहरूको मनमा कहीँ कतै दुविधा नरहोस्, न कुनै प्रचलित कानुनले न सरकारले गरेका कुनै निर्णयले त्यस दिनको त्यो दुखान्त घटना, त्यसमाथि हामी सबैलाई थाहा छ कमरेड केपी शर्मा ओली यद्यपि उहाँका आफ्नै जैविक सन्तानहरू छैनन्, तर देशैभरिका धेरै केटाकेटीहरू, नानीहरू उहाँलाई बा भनेर मन पराउँछन्। धेरै बच्चाहरूसँग उहाँ असाध्यै धेरै घुलमिल हुनुहुन्छ। उहाँको अघिल्लो कार्यकालमा सडक बालबालिका मुक्त बनाउने भनेर अभियान चलाइयो। सरकारले मानव सेवा आश्रमसँग मिलेर देशभरि अनाथ अवस्थामा रहेर सडकमा फोहोर टिपिरहेका ती नानीहरूलाई सुरक्षित आश्रममा राख्नका निम्ति जुन प्रधानमन्त्रीले देशव्यापी रूपमा क्याम्पेन नै चलाउनु भएको छ, जसले पटक पटक युवाहरूसँग, विद्यार्थीहरूसँग संवाद गर्नुभएको छ, उहाँले शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिने भन्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। तर आज घटनाक्रमहरूले बताइरहेका छन्, त्यही जेनजी प्रदर्शनकारीहरूले नै आज भनिरहेका छन् हाम्रो त यो कुनै योजना थिएन, तर जुन डिजिटल प्लेटफर्म हामीले युज गर्यौं डिस्कर्ड, त्यहाँ हामीलाई आदेश दिइयो एउटा नेता मार 2 लाख हातमा ल्याऊ, केन्द्रीय नेता मार्यो भने 5 लाख हातमा ल्याऊ, पेट्रोल बोकेर तिमीहरू एयरपोर्टतिर जाऊ, त्यहाँको आयल निगम, त्यहाँको डिपोमा, आयल डिपोमा चाहिँ आगो लगाऊ, कम्तीमा पनि एउटा प्लेन जगाऊ, के अरे जलाऊ भनेर हामीलाई आदेश दिइयो। हामी त आफै आज त्यो सम्झिँदा, ती आदेश सम्झिँदाखेरि पनि झसङ्ग झसङ्ग हुन्छौँ। कसले आदेश दियो? आज खुद त्यो आन्दोलनको संयोजन गर्ने, प्रदर्शनको संयोजन गर्ने जेनजी साथीहरू भन्दैछन्। त्यसो भएर म कमरेडहरूलाई, हामी दुखित छौँ निसन्देह, हामी सरकारमा भएको बेलामा घटना घट्यो, हामी एकदमै व्यथित छौँ निसन्देह, तर कहीँ कतै पनि त्यति बेलाको सरकारले, मन्त्री परिषदले, प्रधानमन्त्रीले निर्णय गरेका कारण यो घटना भएको होइन भन्ने कुरामा ढुक्क हुन म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। त्यही भएर हामीले भनिरहेका छौँ यो घटनाको निष्पक्ष, स्वतन्त्र र एकदमै गहिरो अनुसन्धान हुनुपर्छ र निर्दोष युवा विद्यार्थीहरूको हत्या गर्नेहरू पनि र त्यही बहानामा देशलाई दहन गर्नेहरूको पनि सक्कली अनुहारलाई बाहिर ल्याइनुपर्छ र कठोरभन्दा कठोर कारवाही गरिनुपर्छ भनेर हामीले भनेका छौँ। सरकारले एउटा आयोग बनाएको छ। यो आयोगप्रति हाम्रो गम्भीर आपत्ति छ। यस कारणले आपत्ति छ कि यो आयोगमा रहेका, खास गरेर यसको नेतृत्व गर्ने व्यक्तिले पहिल्यै फैसला गरिसक्नु भएको छ, कसलाई पक्रिनुपर्छ, कसलाई थुन्नुपर्छ, कसलाई मुद्दा लगाउनुपर्छ भन्ने कुरा मनमा होइन, फेसबुकमा लेखेर उहाँले फैसला गरिसक्नु भएको छ। मनमा त्यति दूषित सोच राख्ने, मनमा त्यति पूर्वाग्रह राख्ने व्यक्तिबाट निष्पक्ष छानबिन कसरी हुन सक्छ? देश विरुद्धको यति ठुलो षड्यन्त्रको पर्दाफास कसरी हुन सक्छ? वास्तवमा उहाँहरूको अहिलेको कुल मिलाएर योजना भनेको 24 गतेको घटनामा कसैलाई पनि मुद्दा चलाउन पाइँदैन, कसैलाई पनि पक्रिन पाउँदैन, कसैलाई पनि दोषी साबित गर्न पाइँदैन, तर अनुसन्धानै हुन पाउँदैन। तर 23 गतेको घटनामा चाहिँ जसरी पनि केपी ओलीलाई, रमेश लेखकलाई या अरू को कोलाई उहाँलाई रिस उठेको छ, तत्त व्यक्तिहरूलाई जसरी पनि फसाउनुपर्छ। यस्तो दूषित मनसाय बोकेर देश विरुद्धको यति ठुलो षड्यन्त्रको पर्दाफास हुन सक्छ? सक्दैन। त्यसो भएर हाम्रो बहुत प्रश्न मार्क छ, यो तथाकथित छानबिन आयोग खारेज हुनुपर्छ र स्वतन्त्र न्यायिक मन भएका सर्वोच्च अदालतका पूर्व कुनै न्यायाधीशको नेतृत्वमा अर्को आयोग बनेर यसले यसको तथ्य ल्याउनुपर्छ। हामी नागरिकहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले पनि छानबिन गर्नुहोस्। जसरी कि दार्चुलाको बेलामा पद्मरत्न तुलाधरको नेतृत्वमा एउटा नागरिक छानबिन समितिले कतिपय रिपोर्टहरू ल्याएको थियो र हामी आफै पनि सङ्कल्प गरेका छौँ, पानी मुनि गए पनि यो घटनाका अपराधीहरूलाई हामी बाँकी छाड्ने छैनौँ, बाहिर ल्याइ छाड्नेछौँ, कानुनको कठघरामा ल्याइ छाड्नेछौँ र उनीहरूलाई हामी कारवाही गरी छाड्नेछौँ। देशलाई यत्रो ठुलो बर्बादीको दिशामा पुर्याउनेहरू यत्तिकै उन्मुक्त भयो भने वास्तवमा भोलि देशमा जसले जे गरे पनि हुन्छ भन्ने खालको एउटा असाध्यै गलत नजिर बस्छ, असाध्यै एउटा गलत बाटोमा मुलुक जान्छ। मुलुकलाई त्यो गलत बाटोमा जान दिनुहुन्न भन्ने कुरामा हामी प्रश्न छौँ। अहिले धेरै कमरेडहरूको मनमा यति ठुलो घटनाका निम्ति को जिम्मेवार छन्, कसले यो घटना घटायो भन्ने प्रश्न छ। कति प्रश्नहरूको जवाबका निम्ति हामीले केही समय कुर्नुपर्छ, किनभने कति चिजहरू समयले बिस्तारै बिस्तारै उजागर गर्दै ल्याउँछ। हामीलाई अलि अस्तिसम्म यो टिओबी भनेको के हो, टिबेटन ओरिजिनल ब्लड भनेको के हो थाहा थिएन, त्यो कमान्डोहरू को हुन् थाहा थिएन, यसका निम्ति बाहिर कहाँ कहाँ खेलहरू भइरहेका थिए धेरै कुराहरू थाहा थिएन। समयले बिस्तारै बिस्तारै उजागर गर्दैछ। म कमरेडहरूलाई यति आग्रह गर्न चाहन्छु, निसन्देह हाम्रो समाजमा असन्तुष्टिको एउटा लेभल थियो विभिन्न कारणले, किनभने ठुलो क्रान्ति भयो, ठुलो परिवर्तन भयो, त्यो परिवर्तनले ठुलो सपना जगायो। हामीले डेलिभरीका निम्ति प्रयत्न त गर्यौं, तर जनताको अपेक्षा र हाम्रो डेलिभरीको बीचमा कहीँ न कहीँ ग्याप त निसन्देह थियो। हिजो माओवादीले एउटा ठुलो आन्दोलन गर्यो 64को चुनावमा। हुन त त्यो मत कति रियल कति के बेग्लै कथा होला, तर 30% मत प्राप्त गरेका थियो। 237 सिट उसले पार्लियामेन्टमा हासिल गरेका थियो। 70मा आइपुग्दा त्यो मत घटेर 15%मा झऱ्यो। त्यो 15% मत कता गयो? केही हामीतिर आयो, केही अरूतिर गयो, तर असन्तुष्टिको एउटा पत्र समाजमा जमेर बसिरहेकै थियो। 74मा हामीले ठुलो सफलता प्राप्त गर्यौं र माओवादी केन्द्रसँग मिलेर हामीले नेकपा बनायौँ। असाध्यै ठुलो उत्साह समाजमा त्यसले निर्माण गरेको थियो, तर नेकपा जोगिएन। प्रचण्ड र माधव नेपालले नेकपालाई जोगिन दिनु भएन। दुई तिहाईको वामपन्थी सरकार खसाइयो र त्यस पछाडि के के भयो तपाईँ हामी सबैलाई थाहा छ। त्यो उत्साहले जगाएको सपना, त्यो त्यति बेलाको ऊर्जा पनि स्वाभाविक रूपले समाजको एउटा तहमा निराशाको रूपमा परिणत भयो। 79मा त्यो अलिअलि पपुलिस्ट शक्तिको रूपमा रासोपा, बालेन अथवा जनमत अथवा नागरिक उन्मुक्ति विभिन्न ठाउँमा अलिकति प्रकट हुने स्थिति भयो, तर त्यो कुनै समाधान त थिएन। घन्टी के रहेछ, रासोपाका साथीहरू के रहेछन्, भगवान बनाइएका रवि लामिछानेजी कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा पत्ता लाग्नका निम्ति 2 वर्ष पनि लागेन। त्यसले समाजको एउटा तहमा निसन्देह असन्तुष्टि जम्मा गर्दै गरेको सत्य हो र हामीले स्वीकार गर्नै पर्छ। कहीँ न कहीँ नवयुवाहरूसँग हाम्रो अलिकति ग्याप भयो, किनभने अहिलेको नयाँ युवाहरू समाजसँग प्रत्यक्ष कम्युनिकेट गर्दैन, ऊ डिजिटल दुनियाँमा बाँचिरहेको छ। ऊ घर परिवारका आफ्नै बाबा मम्मीहरूसँग पनि, हजुरबा हजुरआमाहरूसँग पनि, मामा माइजूहरूसँग पनि, दिदी भिनाजुहरूसँग पनि कम्युनिकेट गर्दैन। ऊ बाँच्ने संसार बेग्लै छ। त्यो बाँच्ने डिजिटल संसारमा कसले के खाना पस्किरहेको छ भन्ने कुरा हामीले राम्रोसँग मोनिटर पनि गर्न सकेनौँ। यसचोटि तिनवटा कुरा हाम्रा युवाहरूको दिमागमा एकदमै धेरै इन्जेक्ट गरियो, जसले उनीहरूलाई अलिकति हो कि भन्ने बनायो जस्तो लाग्छ। एउटा नेपो बेबी, नेपो किड्सको नाममा, अर्थात् हामीले सरकारको, हाम्रा बाबा आमाहरूले कर तिरिरहनु भएको छ, उहाँ तर त्यो करबाट केही नेताहरूका छोराछोरीहरूले एकदमै विलासी जीवन बिताइरहेका छन् भन्दै अरू विभिन्नहरूका सँगसँगै तिनजनाको फोटो एकदम घुमाई घुमाई उनीहरूले उनीहरूको आफ्नो प्लेटफर्ममा प्रयोग गरे। एकजना श्रृङ्खला खतिवडा, जो आफ्नै बलबुतामा विरोध खतिवडाको छोरी होला उहाँ, तर उहाँलाई मिस नेपाल बनाएको त उहाँको बुवा सांसद भएको हुनाले, उहाँको बुवा मन्त्री भएको हुनाले त होइन होला, अरू केहीले गरे होला, जस्तो प्रचण्डको नातिनीको एकदम विलासी बिहे अथवा शेरबहादुर देउवाको छोराको बिहे, यस्तै केही फोटोहरू देखाएर एकोहोरो के सिकाइयो भने सबै नेताका छोराछोरीहरू भ्रष्ट छन्, सबै नेताहरू भ्रष्ट छन्। त्यहाँ के देखाइएन भने होला केहीले गल्ती गरेका होलान्, तर लोकतन्त्रमा पूर्व सभामुख कृष्णबहादुर महराका दुई दुईवटा छोराहरू सुनकाण्डमा जेल पनि गएका छन्। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका दुईटै छोराहरू पनि जेल गएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा पनि जेल गएका छन्। लोकतन्त्रले नेता भनेर छोड्दैन, नेताको परिवार छोड्दैन भन्ने यो सन्तुलित समाचार दिइएन। एकोहोरो नेताहरू, नेतृत्व, विचारधारा आदि इत्यादिहरूप्रति घृणा मात्रै बढाउने काम भयो होला। त्यो पुस्ताले नेताको नाममा गएको 12-15 वर्षदेखि जसले भूमिका खेल्नुभयो, केपी शर्मा ओली, शेरबहादुर देउवा या प्रचण्डको मात्रै अनुहार देखेर सधैँभरि हामीले त्यही अनुहार हेर्नुपर्ने कुरा त उयो। 2015मा प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओली, 2016मा राष्ट्रपति बन्नुभयो डोनाल्ड ट्रम्प। आज पनि त डोनाल्ड ट्रम्प त्यही घुमिरहनु भएको छ। भाष्य कसरी प्रस्तुत गर्ने, कसरी त्यो एङ्गल दिने भन्ने कुरा रहेछ। एउटा एकोहोरो एङ्गलद्वारा हाम्रा नवयुवाहरूलाई एक किसिमले ब्रेन वास गर्ने, उहाँहरूलाई गलत कुराहरूबाट विषाक्त बनाउने कोसिस भयो। ती युवाहरूसँग हामीले संवाद गर्नुपर्छ। तपाईँहरूलाई जे पढाइयो सत्य त्यो होइन, देश बर्बाद भयो भन्ने भाष्य सत्य होइन, बरु देश त अब साँच्चै बर्बाद हुने हो। किनभने 9वटा देशले भिजा नेपालीहरूलाई दिनबाट रोक्न थालिरहेको। अब धेरै ठाउँमा हामीलाई स्कलरसिप पाउन, युनिभर्सिटीमा पढ्न समेत गाह्रो हुने एउटा स्थिति सृजना भयो। देश त वास्तवमा बर्बाद अब हुने हो। कसले लगानी गर्छ अब आएर? हरेक वर्षै पछि जल्ने हो भने कुन मिनबहादुर गुरुङ जस्तो मान्छे आउला जसले अघिल्लो वर्ष पनि जल्यो, अघिल्लो वर्ष के भन्ने 7-8 महिना अगाडि हरेकचोटि आन्दोलन हुँदा जल्नै पर्ने हो भने कसले लगानी गर्छ, कसले केबुल कार बनाउँछ, कसले ब्याङ्कमा के अरे ब्याङ्क स्थापना गर्छ, कसले होटलहरू खोल्छ? देशका दुर्दशा त बल्ल सुरु भयो नि। वास्तवमा तपाईँहरूको भावनालाई दुरुपयोग गरेर, तपाईँहरूलाई मानव ढाल जस्तो बनाएर तपाईँहरूको भावनाको खेलवाड गरियो, अपराधीहरूले तपाईँहरूको आन्दोलनको हाइज्याक गरे भनेर हामीले हरेक ती युवाहरूसँग संवाद गर्नुपर्छ। उहाँहरूका केही जायज कुराहरू छन् भने हामीले सुन्नुपर्छ, कमी छन् भने हामीले तिनीहरूलाई सच्याएर पनि अगाडि बढ्नुपर्छ। भदौ 23 र 24 को घटनालाई यो एङ्गलबाट हेरेर हामीले जनतालाई प्रश्न पार्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भने अब नेकपा एमाले कसरी अगाडि बढ्छ? त्यो घटनापछि एउटा संविधानले नचिन्ने बाटोबाट सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। नेपालको संविधानले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बन्ने त के, अरू कुनै नियुक्तिमा जाने पनि छुट दिँदैन। जम्मा जम्मी राष्ट्रिय मानवाधिकार आयोग र सरकारले खास बेलामा छानबिनका निम्ति जिम्मेवारी दिने बाहेक उहाँहरूलाई अरू कुनै दायित्व दिन मिल्दैन भन्छ। उहाँ प्रधानमन्त्री बन्नुभयो। जीवनमा एकचोटि जनताको फेस नगरेका मान्छेहरू, कुनै एकाउन्टेबिलिटी नभएका मान्छेहरूको मन्त्रीमण्डल बन्यो र आज त्यो मन्त्रीमण्डलले, त्यो सरकारले फागुन 21 को निम्ति निर्वाचनको घोषणा गरेको छ। त्योभन्दा अगाडि हाम्रो स्ट्रङ मान्यता थियो, प्रधानमन्त्री त त्यति बेला सेनाको सुरक्षामा हुनुहुन्थ्यो, त्यहाँ पुग्नु भएको थियो राष्ट्रपति र प्रधान सेनापतिहरू। उहाँहरूसँग त्यति बेला प्रधानमन्त्रीले काम चलाउ सरकारको प्रधानमन्त्रीको हैसियतले क्याटेगोरिकली भन्नुभएको छ, संसद विघटन गर्न पाइँदैन। प्रधानमन्त्री यदि संसदबाट भन्दा बाहिरबाट ल्याउनु पर्ने हो भने पनि एक दिन भए पनि संसदको बैठक बसेर संविधानको कुन दफा संशोधन गर्नुपर्ने हो गरेर एकचोटिका लागि ल संसद बाहिरबाट ल्याउने भन्ने कुरा गरेर 7 महिनापछि यो संविधान, यो संशोधन स्वतः बदर हुनेछ भनेर संविधानभित्रैबाट टेकेर जाउँ र संसद विघटन नगरौँ भनेर भन्नुभएको थियो। तर हाम्रा सारा सुझावका विपरीत पार्लियामेन्ट विघटन गरेर आज एउटा शून्यतामा पुर्याइदिएको छ र फागुन 21 गते चुनाव गर्ने घोषणा सरकारले गरेको छ। नेकपा एमाले सदैव यो लोकतन्त्रका लागि लड्दै आएको पार्टी हो। लोकतन्त्र आएपछि निर्वाचन आयोगमा दर्ता उजुरी के अरे निवेदन दिएर दर्ता भएको पार्टी होइन। 6 सालमा राणा शासनको बेलामा यो लोकतन्त्र ल्याउनका निम्ति शिरमा कफन बाँधेर जन्मेको पार्टी हो। राणा शासनको विरुद्ध लड्यो, 30 वर्ष पञ्चायतको विरुद्ध लड्यो, 2 वर्ष राजाको तानाशाही विरुद्ध, ज्ञानेन्द्रको तानाशाही विरुद्ध लड्यो, अरू विभिन्न खालका हिंसाको विरुद्ध लड्यो। यो संविधानको निर्माता हो। यो पार्टीले चुनावमा भाग नलिने भन्ने कुनै प्रश्न हुँदैन। हाम्रो त सिद्धान्त नै जनताको बहुदलीय जनवाद, जसले भन्छ प्रतिस्पर्धा र पहल कदमीबाट श्रेष्ठता हासिल गर, कहिल्यै पनि अनिर्वाचित सत्ता नचलाऊ, जनताको बिचमा जान, जनताले माया गर्दा कुशलतापूर्वक सरकार चलाउन र जनताले थानको लगाएर तिमीहरू अहिले प्रतिपक्षमा बस्ने हो, यो कुनामा बस भन्दा शिर निहुराएर जनताको त्यो फैसला स्वीकार गरेर अगाडि बढ्न नेकपा एमालेलाई कुनै समस्या छैन। नेकपा एमालेको बाटै त्यही हो। नेकपा एमाले चुनाव विरोधी पार्टी हुन सक्दैन। नेकपा एमाले चुनावको विरोध गर्दैन। तर आज के साँच्चै चुनाव हुँदैछ त? अघि भूमिकमलले राखिसक्नुभयो, 1247 हतियार प्रहरीका लुटिए, 1100 भन्दा बढी हतियार अहिले पनि अपराधीहरूको हातमा छन्। 98,000 थान गोली कट्टा लुटिए, 90,000 भन्दा बढी थान गोली कसका हातमा छन् कसैलाई थाहा छैन। 5,500 भन्दा बढी हतियार के अरे कैदी जेलबाट भगाइयो। एकजना रवि लामिछानेलाई प्रधानमन्त्री बनाइन्छ भन्ने उनको स्वार्थका निम्ति देशलाई पुरा राज्यविहीन बनाइयो। ती कैदीहरू बाहिर छन्, दुईजनालाई मारिसके, एउटाले काभ्रेमा गएर श्रीमती मार्यो, अर्कोले ठमेलमा गएर साथी मार्यो। जेनजीका नाममा त्रास फैलिएको स्थिति छ। यही धादिङमा आफूलाई एकदम मेरो मुटु हेर्नुहोस्, म डराउन, मेरो मुटुमा देशभक्ति छ भन्नेले आएर आमालाई छम्काए। अवस्था यस्तो छ, देशमा राज्यविहीनता छ। निर्वाचन भनेको के हो? निर्वाचनको आत्मा भनेको दलहरू होइन। दलहरूले निर्भयतापूर्वक चुनावमा जाने वातावरण निर्माण भएको छ। मतदाताहरूले निर्भयतापूर्वक मतदान केन्द्रमा यहाँ गल्छीमा भएर पुगेन नि त, रुबी भ्यालीको, गङ्गा जमुनाको दुर्गम दुर्गम बुथमा आज जाने अवस्था छ। त्यहाँ मतदाताहरू ढुक्कसँग जान सक्ने अवस्थामा छन्? छैन। सरकारले यो वातावरण बनाउँदैन। यी अपराधीहरूलाई नियन्त्रण गर्नेतिर ध्यान छैन। बरु 24 गतेको घटनामा संलग्नहरूलाई प्रहरीले कति दुःख गरेर पक्रेर ल्याउँछ, गृहमन्त्रीले रातारात छोड्दैन, दबाब दिन्छ। 100 जनाभन्दा बढी पक्रिएका मध्ये 90 जनाभन्दा बढी अहिले छुटिसके। यो अवस्था छ। सरकारको कोखामा बसेर चिन्दै नचिनेका संदिग्ध पात्रहरू धम्क्याउँदैछन् राजनीतिक पार्टीहरूलाई, खबरदार तिमीहरू बाहिर निस्कन पाउँदैनौ, मुद्दा लगाएर तिमीहरूलाई बाहिर निस्कन नपाउने बनाउँछौ, कहाँ बसेका छौ भन्ने हामीलाई थाहा छ, हाम्रा मान्छे पठाएर ठेगान लगाउँछौ, चुनावमा भाग लिनै दिँदैनौ, लियौ भने तिमीले जित्यौ भने पनि परिणाम बदर गर्छौ, धम्की दिइरहेका छन्। सरकार केही बोल्दैन, नोटिसमा लिँदैन, यो सरकारको पोलिसी हो भन्दैन। उत कसरी सकिन्छ केपी ओलीलाई, कसरी सकिन्छ नेकपा एमालेका नेताहरूलाई, कसरी सकिन्छ अरू पार्टीका नेताहरूलाई थुन्ने, र एउटा टेरोर निर्माण गर्ने बाटोमा लागिरहेको छ। यो स्थितिमा कसरी चुनाव हुन्छ? चुनाव हुन सक्ने परिस्थिति छैन। चुनाव हुन सक्ने परिस्थिति निर्माण भयो भने त्यति बेला विचार गरौँला, तर आजका मितिमा चुनाव हुने कुनै सम्भावना देखिँदैन। चुनाव गर्ने सरकारले यस्तो काम गर्छ? चुनाव गर्ने तीनटा सरकार बने। 47 सालमा कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो। सङ्क्रमणकाल यस्तै थियो, पञ्चायतका प्रेतहरू सलबलाइरहेकै थिए, तर उहाँले अरू केही कुरा गर्नु भएन। खुरुखुरु अन्तरिम संविधान बनाउनु भयो र 48 सालको वैशाखमा निर्वाचन गरेर सर्लक्क छोडिदिनु भयो। आफू हार्नुभयो तर चुनाव गराएर छोड्नु। चुनाव गराउने सरकार त्यस्तो हुन्छ। 55 सालमा गिरिजाप्रसाद कोइराला र हामी मिलेर चुनावी सरकार बनायौँ, चुनाव गरायौँ। अस्ति खिलराज रेग्मीलाई प्रधान न्यायाधीशबाट आउट अफ the trap ल्यायौँ, उहाँले 10 महिना काम गरेर चुनाव गर्नु। चुनाव गर्ने सरकारले राजदूत हेरफेर गर्छ, चुनाव गर्ने सरकारले ठेक्कापट्टामा रुचि राख्छ, चुनाव गर्ने सरकारको प्राथमिकतामा ती विषय पर्छन्। यत्रो इतिहास भएका नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूसँग न्यु खोज्छ, नेताहरूलाई जबरजस्ती ड्र्याग गर्न खोज्छ। वास्तवमा आज प्रधानमन्त्रीले, सरकारले यदि अलिकति पनि देशप्रति माया हुने हो भने सिङ्गो देशलाई अपिल गर्नुपर्ने हो, आउनुहोस्, हिजो जे जे भयो यो घाउ लागेको चराइरहेको घाउमा हामीले मलम लगाउँ, हामी मेलमिलापका साथ अगाडि बढौँ। सिङ्गो देशलाई अपिल गर्नुपर्ने, आश्वस्त तुल्याउनु पर्ने, हामी छौँ भन्नुपर्ने होइन। पुलिसले अपराधी पक्रेर ल्याउँछ, गृहमन्त्रीले छुटाउँछन्। यो ढङ्गले चुनाव हुँदैन। अनि चुनाव पनि नहुने, पार्लियामेन्ट पनि नभएको अहिलेको स्थिति लामो समयसम्म रहने हो भने के हुन्छ? हामीले 59 साल असोज 18 गते हेऱ्यौँ। 59 साल जेठमा राजा ज्ञानेन्द्रको उलामालामा लागेर शेरबहादुर देउवाले संसद विघटन गर्नुभयो। कार्तिकमा चुनाव गराउँछु भन्नुभयो। चुनाव हुने परिस्थिति थिएन, माओवादी द्वन्द्व चलिरहेको थियो। त्यही द्वन्द्वको न्युमा अहिले चुनाव गराउन सकिन, केही महिना सारी पाउँ भनेर उहाँले सिफारिस गरेको बहानामा ज्ञानेन्द्रले टेक ओभर गरे। न जननिर्वाचित सरकार बाँकी रह्यो न पार्लियामेन्ट। 2 वर्षमा फर्काउँछु भनेको त्यो लोकतन्त्रलाई तत्कालीन राजा ज्ञानेन्द्रले माघ 19 हुँदै एउटा भयानक तानाशाहीमा पुर्याए। देशमा जननिर्वाचित निकाय भएन भने एउटा डरलाग्दो स्थिति सिर्जना हुन्छ। त्यही भएर नेकपा एमाले भनेको हो, चुनाव हुन नसक्ने परिस्थिति निर्माण भएको कारणले, यो सरकारले चुनाव गराउन नसक्ने भएको कारणले, चुनाव हुने भएको भए 6 महिना कोही बात थिएन, हामी सबै भाग लिन्थ्यौँ र 6 महिनापछि पार्लियामेन्ट फर्किन्थ्यो। कसले जित्यो कसले हार्थ्यो तफसिलको कुरा हो, तर पार्लियामेन्ट भएपछि लोकतन्त्र बस्थ्यो। अहिले घाइते अवस्थामा हस्पिटलको बेडमा रहेको संविधानलाई हामीले निको पारेर खुट्टाले टेक्ने बनाउँथ्यौँ, केही फरक पर्दैन थियो। तर त्यो हुने बाटोतिर गइ नरहेको कारणले नेकपा एमालेको बुझाइ हो कि यो असंवैधानिक ढङ्गले विघटन गरिएको संसद पुनर्बहाली हुनुपर्छ। लामो समयसम्म मुलुकलाई जनप्रतिनिधि निकायविहीन राख्नुहुन्न, यो भ्याकुममा राख्नुहुन्न, शून्यतामा राख्नुहुन्न। त्यस कारणले गर्दा पार्लियामेन्ट चाहियो। हामीले यसरी भनेका हौँ र यही कामका निम्ति अब हामी अगाडि बढ्छौँ। म कमरालाई आग्रह गर्न चाहन्छु, बिस्तारै अब तन्द्रिँदै हरेक कमिटीका बैठकहरू गर्दै, हरेक ठाउँमा भेलाहरू गर्दै, यस्तै खालका कार्यक्रमहरू गर्दै, जनतासँग जाँदै, जनताका कुरा सुन्दै, उहाँका सुझावहरू, टिप्पणीहरू, आलोचनाहरू, जनतालाई हामीलाई गाली गर्ने अधिकार छ, किनभने हामीलाई बनाएको जनताले हो। उहाँहरूका कुरा सुन्दै र उहाँहरूलाई कुरा सम्झाउँदै हामी अगाडि बढ्छौँ। म यति कुरा कमरालाई आग्रह गर्न चाहन्छु। यी घटनाहरूको निम्ति हामी गम्भीर त हुनुपर्छ, तर हामीले रिग्रेट गर्नुपर्ने, पछुतो मान्नुपर्ने, एमाले भएकोमा शिर निहुराउनु पर्ने कुनै कारण छैन। किन नेकपा एमालेमाथि हमला भयो? कमरालाई थाहै छ, धादिङमा बेसीहरूमा आँप पनि हुन्छ, फल्छ, बेसीभन्दा अलि माथि काठमा अम्बा पनि फल्छ, खयरका रुखहरू पनि हुन्छन्। कमराहरू कसैले खयरको रुखमा कसैले ढुङ्गा हानेको, झट्टी हानेको देख्नु भएको छ? छैन। खयरको रुखमा कसैले ढुङ्गा हान्दैन, कसैले झट्टी हान्दैन, किनभने त्यहाँ केही फल्दा पनि फल्दैन, त्यहाँबाट केही झर्नेवाला पनि छैन।
तर आँपका बोट बाटोको छेउमा छन् भने पुरै घाइते हुन्छन्, किनभने आँपको बोटमा फल छ, त्यही भएर मान्छेले ढुङ्गा हान्छ। नेकपा एमाले यस कारणले हानिएको हो कि राष्ट्रिय राजनीतिमा नेकपा एमाले केही भूमिका खेल्यो, केही लिगेसी निर्माण गरेको छ। कमहरू, म त्यो कार्यदलको संयोजन गरेर आएको थिएँ। सम्झिनुहोस् त, पहिलो संविधान सभाको चुनाव पछाडि अथवा त्योभन्दा अगाडि यहाँ हालत कस्तो थियो? बन्दुकले जित्न नसकेका हाम्रा माओवादी साथीहरू पुरा टेरर निर्माण गरेर दुईजना काठमाडौँबाट आएका भाइहरूलाई कुटी कुटी मारेर खबरदार हाम्रो विरुद्ध कोही बोल्ला भने जस्तो अवस्था सिर्जना थियो। सत्ता कब्जा गर्ने मनसाय थियो। कोही बोल्दैन थिए त्यो बेलामा। बोल्ने पार्टी नेकपा एमाले मात्रै भयो, त्यो बोल्ने पार्टीको मुख केपी ओली मात्रै हुनुभयो। यो तिमीहरूको यो ढङ्गको ज्यादती चल्दैन भनेर हामीले लगातार कुरा गर्यौं, चलेन पनि। मुलुकलाई हामीले शान्ति प्रक्रियाबाट बाहिर जान र सत्ता कब्जा गर्न दिएनौँ। जनताले मन पराए, तर यो कुरा मन नपराउनेहरू त सधैँ छन् समाजमा। संविधान निर्माणको बेला आयो, पहिचानको राजनीतिको नाउँमा यस्तो यस्तो उपद्रव भयो। झापादेखि कञ्चनपुरसम्म एक मधेस एक प्रदेश, जहाँ 51% पपुलेसन बस्छ, पहाडमा जात जातका नाममा राज्य। हिजो बाहुन होस् कि तामाङ, क्षेत्री होस् कि चेपाङ, नेवार होस् कि मगर, मिलेर यति मिलेर बसेको समाजमा छिमेकी देख्दा डराउनु पर्ने स्थिति सिर्जना गरे। पहाड र मधेस झन्डै टुक्रिएला जस्तो स्थिति सिर्जना भयो। यो बेला राष्ट्रिय एकताको झन्डा बोकेर जात जातका नाममा राज्य टुक्र्याउन दिन्नौ भनेर कोही उभियो भने त्यो एमाले उभियो। जनताको मनमा त्यो गुण छ, तर टुक्र्याउन चाहनेहरूले त आज पनि नेकपा एमालेलाई दागा गरिरहेका छन् नि त। संविधान बनाउने बेला भयो, विदेशीहरू आएर हामीलाई धम्काए, हाम्रो इच्छा विपरीत संविधान जारी भयो भने ठिक हुने छैन भनेर धेरैका खुट्टा थरथर काँपे त्यति बेला। तर म एकदम आत्मविश्वासका साथ भन्न चाहन्छु, एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थेन र संविधान सभाको अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङ हुनुहुन्थेन भने संविधान बन्ने थिएन। संविधानको निर्माण गर्यौँ हामीले, त्यसको नेतृत्व गर्यौँ। नाकाबन्दी भयो, कतिपय मान्छेहरू नाकाबन्दीलाई नाकाबन्दी भन्न नभन्न मुख उच्चारण गर्न सक्ने अवस्थामा थिएनन्। हामीले नाकाबन्दीको विरोध मात्रै गरेनौँ, त्यसलाई परास्त पनि गर्यौँ। नेपाल भूपरिवेष्टित थियो, छ, यो अवस्था त हामीले बदल्न सक्दैनौँ, समुद्रसम्म त सीमा विस्तार गर्न सक्दैनौँ, तर यसलाई भूजडित बनाउन दुवैतिर ढोका खोलेर अब आउने कुनै पनि पुस्ताले नाकाबन्दीको सामना गर्नु नपरोस् भन्नका निम्ति त्यसको नेतृत्व गर्यौँ हामीले। मन पराउनेहरू पनि छन्, कति मन नपराउनेहरू पनि होला। समृद्धिको सपना मात्रै देखाएनौँ। अबको केही समयपछि नागढुङ्गाको सुरुङबाट हामी फुत्त छिरेर काठमाडौँ भ्याली जानेछौँ। यो बाटो विस्तार भइरहेको छ। मुगलिङ पोखरा युरोपका सडक जस्तो बनेको छ, नारायणघाट बुटवल युरोपको सडक जस्तो बनेको छ। सपना जगाउने हुटुटी दैलेखमा मिथेन ग्यास उत्खननको तयारी हुँदैछ, दाउवादेमा फलाम खानीको उत्खननको तयारी हुँदैछ। देश बनाउने एउटा हुटुटीतिर देश अगाडि बढेको छ। होला, गाडी 5 नम्बर गियरमा गुड्नु पर्थ्यो, हामीले बल्ल बल्ल 2 नम्बर 3 नम्बरमा मात्रै गऱ्यौँ होला। कति कुरामा हाम्रो ध्यान पुगेन होला, ती कमजोरीहरू रहेका होलान्, तर नेकपा एमाले हुनुमा हामीलाई गर्व छ, किनभने हामीले देशको मुहार बदल्ने काममा हामीले काम गर्यौँ। त्यस कारणले उनीहरूलाई म आग्रह गर्न चाहन्छु, रत्तीभर रिग्रेट गर्नुपर्ने कुनै कारण छैन। यही बीचमा अस्ति केन्द्रीय कमिटिको बैठकले अर्को पनि निर्णय गरेको छ पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको बारेमा। यस बीचमा जति बेला हाम्रो अध्यक्ष, हामी केही साथीहरूलाई थाहा थियो, किनभने म लगायत केही कमरेडहरू उहाँलाई हेलिकप्टरबाट बिदा गरेपछि बडो मुस्किलले, किनभने बालुवाटारभित्र हुलियाहरू छिरिसकेका थिए, बडो मुस्किलले हामी त्यहाँबाट निस्केका मान्छेहरू थियौँ। हामी केही साथीहरूको सम्पर्कमा थियौँ, प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनेर। नेपाली समाजलाई थाहा थिएन, किनभने नेपाली सेना बोलेका थिएन, उहाँ बोल्नु भएको थिएन। यही बेला हाम्रो पार्टीभित्र केही कमरेडहरूलाई एकदमै हतारो भयो नेतृत्व परिवर्तनको। आफ्नो मुख्य कमान्डर कहाँ छ, साँच्चै सकुशल निस्किन्छ कि निस्किन्न भन्ने कुराको टुङ्गो नहुँदै काङ्ग्रेसमा पनि त्यस्तै भयो। सभापतिमाथि खुकुरी हानेर 14वटा टाँका लगाएको छ, हस्पिटल जान पाएको छैन, कसरी उपचार भइरहेको छ टुङ्गो छैन। त्यहाँ पनि त्यही खालको हुटुटी जस्तो भयो। हरेक चिजको बेला हुन्छ, हरेक चिजको समय हुन्छ, हरेक कुराको प्रक्रिया हुन्छ। हस्पिटलको बेडमा आइसियुमा रहेका मान्छेसँग त होला तपाईँको पचासौँ लाख उठाउनु होला, आइसियुमा गएर भेन्टिलेटरमा सास फेरिरहेको मान्छेलाई त मेरो ऋण तिर कि तिर भनेर त भनिँदैन होला नि त, निको हुनका निम्ति पर्खिन्छ होला नि त। हामीलाई के भएको केही कमरेडहरूलाई यही बेलामा भर्खरैको भर्खरै अध्यक्षको राजीनामा नभई नहुने, पार्टी पुनर्गठन भई नहुने। पुनर्गठन भनेको के हो? केपी ओलीको ठाउँमा जेपी ल्याएर, ओलीको ठाउँमा ज्ञवाली ल्याएर, पोखरेल ल्याएर, पौडेल ल्याएर, पाण्डे ल्याएर, यति हो पुनर्गठन भने? कि पार्टीको नीतिको पुनर्गठन हो, संरचनाको पुनर्गठन हो, हाम्रा कामको समग्र सीमावलोकन होला? त्यसका लागि त समय चाहिएला नि त। हाम्रो नीतिशास्त्रले भन्छ, जति बेला तिमी एकदमै खुसी छौ, दङ्ग छौ, वचन नदेऊ है, किनभने हौसिएर दिइन्छ। गाउँघरमा हुन्छ नि, महायज्ञ लागेको बेलामा रमेश आचार्यले 5 लाख भन्नुभयो भने छेउमा बसेको कमरेडले, कृष्ण कमरेडले भन्नुहुन्छ के कमाउनु, म 6 लाख भन्छु, म दिन्छु भन्नुहुन्छ। अलि दिनपछि झसङ्ग भइन्छ, त्यति बेला त बोलिहालियो, 6 लाख दिनु पर्दाखेरि चिटचिट पसिना आउँछ। किनभने त्यो एउटा हौसलाको बेलामा वचन दिँदा रियलिस्टिक हुँदो रहेनछ। नीतिशास्त्रले भन्छ जति बेला तपाईँ एकदम रिसाउनु भएको हुन्छ जवाफ नफर्काउनुहोस् भन्छ। मलाई एकदम रिस उठिएको छ, प्याच केही भन्नुभयो खेम लोहनीले, त्यो बेला त रिसको बेलामा वेद पढिँदैन, के भनिन्छ के भनिन्छ। 10 मिनटपछि ठन्डा भएर सोच्ने भने ए मैले यस्तो जवाफ नदिए भए हुने रहेछ भन्ने आफैलाई लाग्छ। र जति बेला तपाईँ एकदम उदास स्याडनेसमा हुनुहुन्छ, एकदम एक किसिमको चाहिँ चिन्तामा वरीमा हुनुहुन्छ, त्यति बेला निर्णय नगर्नु भन्छ। के त्यति बेला हाम्रो निर्णय गर्ने बेला थियो? अलिकति त ठन्डा हुनु पर्थ्यो होला नि त, यो आगो, यो ज्वरो अलिकति निको हुनु पर्थ्यो होला नि त। बल्ल हामीले ए कहाँ चुक्यौँ, त्यसमा को बढी जिम्मेवार हो, कसको के रह्यो रोल, उहाँले के भन्नुहुन्छ भन्ने कुराको स्पष्टीकरण पनि नदिइकन जस्तो सुकै अपराधी भए पनि उसलाई अदालतमा आफ्नो सफाई दिने मौका त हुन्छ नि त। वकिल राख्न सकेन भने निशुल्क कानुनी परामर्श सेवा त संविधानले ग्यारेन्टी गरेको छ। सम्बन्धित व्यक्तिको कुरा सुन्नै नपाइकन हामी केही साथीहरू फैसला गर्न हतारियौँ, फल्नुले गल्ती गरे हो, त्यस कारणले फल्नुलाई बोकेर हिँड्न सकिँदैन। नेकपा एमाले भित्र चलेको यो बहस स्वस्थ थिएन। भोलि अरू कमरेडहरूले गल्ती गर्नुहोला, भूमिले गल्ती गर्नुहोला, कुसुमले गल्ती गर्नुहोला, खेमले गल्ती गर्नुहोला, मैले गरौँला, कसैले गर्ला। अलिकति ठन्डा दिमागले भएको के हो उहाँको कुराबाट पनि सुनेर जानु पर्थ्यो। यो बीचमा जे अस्वस्थता निर्माण गर्ने कोसिस भयो त्यो गलत थियो। केन्द्रीय कमिटीको बैठकबाट हामीले भन्यौँ यो गलत हो, यस्तो ढङ्गले चल्नु उचित हुँदैन र ठिक छ। यी सबै कुराको बहस हामीले अब महाधिवेशनमा गरौँ त। हुन त महाधिवेशनको वैध समय अझै 1 वर्ष बाँकी छ, संविधान अनुसार अरू 6 महिना बढाउन मिल्छ, तर हामीले बढाउन चाहेनौँ। केही कमरेडहरूले प्रश्न उठाएपछि महाधिवेशनले नै छिनोफानो गरोस् न त, किनभने त्यो नै सार्वभौम निकाय हो पार्टीको। उसले तिमीहरू गलत हो भन्यो भने जस जसलाई गलत हो भन्छ शिर निहुराएर परिणाम स्वीकार गरेर जहाँ बस्नुपर्छ त्यहीँ बसौँला। अब सार्वभौम जसरी जनताको के अरे देशको सार्वभौम सत्ता जनतामा निहित हुन्छ, पार्टीको सार्वभौम सत्ता हामीले विधानमा भनेका छौँ, पार्टी सदस्यमा निहित हुन्छ। हामीले पार्टी सदस्यको बीचमा जाने फैसला गर्यौँ, जे गर्छौँ हामी त्यही गर्छौँ। तर म यति कुरा आग्रह गर्न चाहन्छु कमरेडहरू, आज नेकपा एमाले मात्रै सङ्कटमा परेको भए या हाम्रो सरकार मात्रै गएको भए यति विघ्न चिन्तित हुनुपर्ने थिएन, किन सरकार आउँछन् जान्छन्। कम्युनिस्ट आन्दोलन मात्रै सङ्कटमा परेको भए पनि केही थिएन, फेरि जरैबाट उठाउँला, अलिकति आधार हुन्थ्यो।
लोकतन्त्र मात्रै सङ्कटमा परेको भए पनि देश त छ नि भन्नुहुन्थ्यो। आज साँच्चै भन्नुहुन्छ भने देशकै सार्वभौम सत्ता राष्ट्रियता नै जोखिममा छ। नेपाललाई डरलाग्दो गरी भूराजनीतिक भुमरीमा शक्ति राष्ट्रहरूको क्रीडास्थल बनाउने कोसिस हुँदैछ। नेपालको इतिहासमा अहिलेसम्म कसैले दलाई लामाको शुभकामना पाएको थिएन, तर दलाई लामाको शुभकामना पाउनुभयो हाम्रो प्रधानमन्त्री सुशीला कार्कीले। दलाई लामाको तथाकथित पार्लियामेन्टको सभामुखको शुभकामना पाउनुभयो उहाँले। अर्थ के हो? 24 गते साँझ इतिहास यस्तो स्थिति निर्माण भयो कि छिमेकी राष्ट्र भारतको केन्द्रीय सुरक्षा समिति बसेर सेनालाई स्ट्यान्ड बाई भनेर निर्णय गर्ने स्थिति बन्यो। चीनले त्यही ढङ्गले सीमामा एलर्ट गर्ने स्थिति बन्यो। सामान्य अवस्था हो यो, सामान्य अवस्था होइन। म कमरेडहरूलाई यो बेला व्यक्तिगत दोष राग, को मनपर्छ को मन पर्दैन, लाइक डिसलाइक सबै कुराहरू छोडिदिउँ। देश बच्यो भने लोकतन्त्र बच्छ, लोकतन्त्र बच्यो भने कम्युनिस्ट मुभमेन्ट बच्छ, कम्युनिस्ट मुभमेन्ट बन्यो भने बच्यो भने हामी अध्यक्ष बनौला, महासचिव बनौला, जे जे बन्नु मन छ बनौला, तर पहिले देश बच्नु पर्यो, लोकतन्त्र बच्नु पर्यो। यो लडाइँको बिचमा हामी छौँ। यही गम्भीरताका साथ अहिलेका सङ्कटलाई ग्रहण गर्नु हुन म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। नेकपा एमाले साँच्चै नै सङ्कटका अनेकौं तरेलीहरू झेल्दै झेल्दै आएको पार्टी हो। सङ्कट हाम्रा निम्ति नौलो होइन। कमरेडहरू 30 वर्ष 32 वर्ष यसो फ्ल्यासब्याकमा राखेर हेर्नुहोस् त, 2050 साल जेठ 3 गते राति हामी एकचोटि सबै एक संज्ञा शून्य जस्तो, आफ्नो शरीर आफैले चिमट्दाखेरि पनि थाहा पाइने कि जस्तो दासढुङ्गा हत्याकाण्डपछि, किन एकैसाथ हाम्रो विचारको पिलर, विचारको नेता र सङ्गठनको पिलर भत्किएको अवस्था थियो। कम्युनिस्ट आन्दोलन सिद्ध्याइयो, त्रिशुलीमा खसाइयो भनेर त्यस दिन भोलिपल्ट धेरै ठाउँमा भोज भतेर पनि भए। हामीले धुलो टकटकायौँ, रगत पुछ्यौँ, उठ्यौँ, पार्टीलाई पुरानै ठाउँमा फर्कायौँ। 54 सालमा नेकपा एमालेको मूलधारका विरुद्ध कति प्रचार भयो, तल त्यसमा जोडिनुभएका कमरेडहरू हुनुहोला, मेरो कुनै त्यसमा टिप्पणी होइन। यो राष्ट्रघाती हो, महाकाली बेच्यो, दासढुङ्गा यिनीहरूले गराएका हुन्। हाम्रै कमरेडहरू हिजोसम्म, म त अझै भुक्तभोगी हुँ, बुटोलमा बुद्धिजीवीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै थियौँ, शहीदप्रति श्रद्धाञ्जली भनेर उभिएको मात्रै के थियौँ, एक हुल जत्था आयो, पहिलो प्रहार मलाई गर्यो, दोस्रो प्रहार मोहननाथ प्रसिद्धीलाई गर्यो, रडले हान्यो, नेताका फोटाहरूको सिसा फ्रेमले हान्यो, अरू सबैले हानेर नपुगेपछि हामी एउटा बोर्डिङ स्कुलमा कार्यक्रम गरिरहेको थियौँ। त्यो ट्रस्टका बेन्चहरू, फलामका बेन्च उठाएर हान्यो, 18वटा टाँका लागेर म झन्डै झन्डै 36 घन्टापछि मात्रै होसमा आएको मान्छे हुँ। त्यो स्थितिबाट हामी अगाडि आयौँ। माओवादी आन्दोलन चलिरहेको बेला जब 64 सालको चुनावमा माओवादीले दिग्विजय हासिल गर्यो, हामी 33 सिटमा खुम्चियौँ। हामीलाई कैयौँ साथीहरूलाई, नेताहरूलाई लागेको थियो अब एमाले सिद्धियो, अब यो जनमोर्चा भयो। झलनाथ खनाल, वामदेव गौतम, उहाँहरूको मनस्थिति त्यही थियो कि यो डुब्न लागेको कम्पनीलाई छिटो छिटो लगेर मर्जर गरिदिउँ एकातिर। त्यही बेला हो मैले साह्रै धेरै निराशा आएको बेला एउटा आर्टिकल लेखेँ, फिनिक्स पंक्षी र एमालेको पुनर्जीवन भनेर। एउटा फिनिक्स पंक्षी पुराणमा, खास गरेर ग्रिक साहित्यमा, चिनिया साहित्यमा यो चराको निकै वर्णन हुन्छ। एकदमै सुन्दर चरा, लामो आयु भएको, एकदम माथिसम्म उड्न सक्ने। तर फिनिक्स चरालाई के श्राप रहेछ भने उड्दै जाँदा त्यसको पखेटामा आफै आगो लागेर त्यो खरानी हुँदो रहेछ। तर उसलाई उत्तिकै वरदान पनि प्राप्त हुँदो रहेछ, त्यही खरानीबाट ऊ फेरि नयाँ जन्म लिँदो रहेछ र फेरि फिनिक्स बनेर उड्दो रहेछ। मैले त्यति बेला त्यही भनेको थिएँ कि यदि आज एमाले खरानी नै भएको छ भने पनि एमाले फिनिक्स हो, यो उड्छ र फेरि पखेटा फरफराएर जान्छ। 77 सालमा पार्लियामेन्ट विघटन गर्दा हामीसँग बहुमत पनि थिएन, एउटा बाध्यता थियो घेरा तोड्नका निम्ति।
यो प्यारो चुनाव चिन्ह सूर्य, हामीले बनाएका यी पार्टी कार्यालय हाम्रो हातमा केही पनि थिएनन्। नेकपा को बहुमत हामीसँग छ भनेर साथीहरू हिँडिरहेका थिए। कमरेडहरू नै हो जसले पनि चुनाव चिन्ह रहोस् नरहोस्, यी कार्यालय रहौँ नरहौँ, हामी छौँ यो नेकपा एमालेको मूलधारको पक्षमा भनेर त्यस्तो अवस्थाबाट हामीले हाम्रो पार्टीलाई उठाएर लिएर आएका हौँ। म सम्झिन्छु 73 सालमा हामीले मेची महाकाली अभियान गऱ्यौँ। राजविराज आइपुग्दा हामीलाई एक किसिमले भन्यो भने एमालेको सिङ्गो पङ्क्तिलाई सामूहिक नरसंहार गर्ने गरिकन हामीलाई घेराबन्दी गरियो। सबै लिडरसिप सिद्धिनेवाला थियो। त्यति बेलाको त्यहाँका सिडिओ प्रशासनको एकदमै राम्रो कुशल उहाँहरूले टाइमली इन्टरभेन्सन गरेका कारणले हामी बडो मुस्किलले त्यहाँबाट निस्क्यौँ। त्यहाँ केही मान्छेहरू मारिए, त्यहाँ हामीलाई फर्किन नदिने प्रयत्न भए। एमाले निषेधित मधेस, एमाले विहीन देश, कति अप्ठ्यारो थियो। तर आज त्यही मधेसमा नेकपा एमाले पहिलो पार्टी हो। त्यहाँको प्रदेश सभामा हामी 25 छौँ। आज अप्ठ्यारो छ। जेनजी भाइ बहिनीहरूप्रतिमा नेकपा एमालेप्रति एउटा नफरत अथवा नकारात्मक मनोविज्ञान फैलाउने प्रयत्न भएको छ। तर कुरा गर्दै गएपछि उहाँहरूले थाहा पाउनुहुन्छ, पाइरहनु भएको छ। हामी आफै पनि संवादमा छौँ। त्यसको नाममा हाइज्याक गर्नेहरूको कुरा बेग्लै हो, उनीहरूको मोटिभ बेग्लै छ। तर जसले काम गर्नुभयो, जो रियल जेनजीहरू हो, उहाँहरू आफै एकदम झसङ्ग हुनुहुन्छ। देश जलाउने उनीहरूको योजना थिएन। कानमा राष्ट्रिय झन्डा राखेर सिंहदरबार जलाउने, सर्वसदा जलाउनेहरू जेनजीहरू थिएनन्। हामीलाई पुरा विश्वास छ ती जेनजी भाइ बहिनीहरूले गर्नुभएको होइन। उहाँहरूको नामको बदनाम गरेर उहाँहरूलाई मानव ढाल बनाएर अरू कसैले यो अपराध गरे। हामी यो कुरा सच्चाइ उहाँहरूसँग बताउँछौँ। उहाँहरूले हामीलाई दिनुभएका सुझाव ग्रहण गर्छौँ, आलोचना गर्नुभयो भने पनि ग्रहण गर्छौँ र हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ। हामी अगाडि बढ्छौँ, धुलो टकटकाएर उठ्छौँ। यो विश्वासका साथ अगाडि बढ्न म सम्पूर्ण दार्जिलिङका कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू तङ्ग्रिसक्नु भएको छ, धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा समय अभावले होला, कमरेड पुष्प कणेल, जिल्ला इन्चार्ज कमरेड खेमलोनी, जानुका कमरेडहरूले बोल्ने समय पाउनु भएन, उहाँहरूको तर्फबाट समेत तपाईँहरू सबैलाई एकमुष्ट यी चाडबाडहरूको शुभकामना व्यक्त गर्दै फेरि पनि एकचोटि म अलिकति ढिलो भयो, ढिलोको कारणले तपाईँहरूले पर्खिनु पर्यो, त्यसका निम्ति सरी भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद आदरणीय कमरेड केन्द्रीय उपमहासचिव कमरेडलाई। हामीले हाम्रो मनमा कौतूहल भइरहेका धेरै कुराहरू प्रश्न हुने मौका पायौँ। त्यो मौका हामीले पाउनुमा हामी गर्व गर्नुपर्छ। म पुनः एकपटक ताली बजाएर उहाँलाई सम्मान गर्न हार्दिक अनुरोध चाहन्छु। म कमरेडहरूलाई अब हामी कार्यक्रम समापन गर्ने तयारी गरिरहेका छौँ। हामी साइडमा थोरै चिया एउटा सद्भावको चिया खाउँ, एक मन एकताका साथ नेकपा एमाले सिद्धिएको छैन, लडेको हो, धुलो टकटकाएर फेरि उठ्छ भन्ने सन्देश लिएर त्यो चियाको चुसी चाहिँ बिदा हुन पर्छ। त्यस कारणले गर्दा धैर्य गरेर त्यो चियामा हुलमुल नगरिकन खान अनुरोध गर्दै आजको यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा, आसन ग्रहण गर्ने सन्दर्भमा केही तलमाथि पर्न गएको भए, कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि मबाट केही कमी कमजोरी भएको भए तपाईँहरूसमक्ष म क्षमा माग्न चाहन्छु। हाम्रो यो कार्यक्रम नेपाल पथ र टोल टोलको खबरले प्रत्यक्ष प्रसारण गरिएको छ। म प्रत्यक्ष प्रसारण हेरिरहने सम्पूर्ण साथीहरूलाई र यो हलमा उपस्थित रहनुभएका सम्पूर्ण कमरेडहरूलाई शुभ दीपावली, नेपाल सम्मतको छठ पर्वको अवसरमा पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम समापन गरिदिनका निम्ति नेपाल कम्युनिस्ट पार्टी एमाले क्षेत्रीय समन्वय कमिटीका अध्यक्ष कमरेड प्रेम सिंहलाई अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
धन्यवाद कमललाई। आजको कार्यक्रममा सम्पूर्ण कमरेडहरू जो जति जुन जुन ठाउँबाट आउनुभएको छ, आजका प्रमुख अतिथि र विशेष अतिथि र अतिथि कमरेडहरूलाई म धन्यवाद दिन चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न जिल्ला कमिटीका पदाधिकारी कमिटीहरू, जिल्ला कमिटीका सदस्य कमिटीहरू, प्रदेश कमिटीका कमिटीहरू र त्यसै गरी जनकरी सङ्गठनका कमिटीहरू, वडा कमिटीका कमिटीहरू, सम्पूर्ण कमिटीहरूप्रति म आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। हामी सबैजना अहिले यो साइडमा चियापान समारोह चलिरहेको छ, त्यसमा सरिक हुन सम्पूर्ण कमिटीहरूलाई म आह्वान गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।